नमस्ते, अन्यङहासेयो। म यसै जेन्सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट होस्टेल सहितको कोरियन भाषा कक्षा बुटोल 12 तामनगरबाट विद्यार्थी हुँदै प्रशिक्षकको महाअभियानमा जोडिएको कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने सदा चाहिँ उपस्थित हुने क्रममा हामीले अघिल्लो हप्ता भने केही प्राविधिक समस्याको कारणले गर्दा तपाईहरुको माझमा all for free online exam सञ्चालनमा ल्याउन सकेका थिएनौँ। त्यसको लागि छोइसँग हामीले पनि भन्न चाहन्छु। र आज फेरि पनि हामीले यो शनिबारमा चाहिँ all for free online exam new set 27लाई लिएर उपस्थित भइसकेका छौँ। पक्कै पनि तपाईहरुले एक्जाम दिइसक्नुभयो र दिइसकेपछि आफ्नो के कति आयो र कहाँनिर मेरो मिस्टेक भयो भनेर चाहिँ यो सोलुसन भिडियो हेर्न लाग्नु भएको छ। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। र अहिलेसम्म पनि हाम्रो च्यानलमा जोडिनु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर हामी सँगसँगै जोडिनुहोला पनि भन्न चाहन्छु। र यतिन्जेल हामीले न्युज सेट 27 को सुरुमा चाहिँ हामी रिडिङको क्वेसनलाई सल्भ गर्न गइरहेका छौँ। यहाँनिर हामीले अस्ति भर्खरै मात्रै एचआरडीले परिवर्तन गरेको नयाँ सेटलाई नै राखेका छौँ। हामीले पहिले 1 देखि 4 सम्म चाहिँ चित्र हुन्थ्यो भने अहिले 1 देखि 2 सम्म छ हैन। 1 देखि 2 सम्म चित्र अनि 3 देखि चाहिँ 4, एउटा 3मा चाहिँ फिनखान र 4मा मिछुल गरेर चाहिँ यसरी प्रश्नको नयाँ प्याटर्न छ। र 1 नम्बरमा चाहिँ हामीलाई यहाँनिर चित्र देखाइएको छ। यो चित्र चाहिँ के को बारेमा हो अथवा यो चित्र चाहिँ कुन हो भन्ने कुराको बारेमा चाहिँ हेरौँ। सबैभन्दा पहिला यहाँनिर चाहिँ योङजपोङ भनेको छ। यो योङजप भनेको चाहिँ वेल्डिङ भयो है। अनि यो योङजपोङ भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ वेल्डिङ रड भनेर भन्छ है। त्यसलाई वेल्डिङ रडलाई चाहिँ योङजपोङ भनेर भनिन्छ। यो वेल्डिङ रड चाहिँ होइन। अनि फाङ्गुम खाउई भनेको छ। यो फाङ्गुम खाउई भनेको चाहिँ पाता काट्ने कैँची, जसमा यो काट्ने कैँची चाहिँ अलिकति टुप्पोमा चाहिँ पातलो खालको होइन, अनि तल चाहिँ अलिकति फराकिलो खालको हुन्छ, जसमा चाहिँ पाताहरूलाई टिनहरूलाई चाहिँ काट्नको लागि चाहिँ प्रयोग गरिन्छ। फाङ्गुम खाउई पनि होइन। र छङ्गी योङजप्की भन्छ। यो छङ्गी योङजप्की भनेको विद्युतीय वेल्डिङ मेसिन। यो वेल्डिङ मेसिन पनि होइन, किन भन्दा यहाँनिर चाहिँ हामीलाई यो के छ त नालमुल। नालमुल भनेको धारिलो वस्तु अथवा ब्लेड छ त्यहाँनिर, त्यो ब्लेडले चाहिँ काट्ने काम गर्छ, जसको के हो त यो छङ्गी छलताङ्गी हिम्निदा भनेर भन्छ। यो भनेको चाहिँ 4 नम्बरको एन्सर विद्युतीय कटर मेसिन हो भन्ने कुरा चाहिँ हामीलाई 4 नम्बरको एन्सर। अब यो 2 नम्बरमा छ। यो एन्सर चाहिँ के हो त भन्दाखेरि चाहिँ यसको यो पहिला यस चित्रलाई बुझौँ हामी। चित्र चाहिँ के हो त यो, अब यो हाम्रो मेन्दोगी होइन, दारी बनाउने मेसिन, जसलाई चाहिँ हामीले रेजर पनि भनेर भन्छौँ होइन। यसको बारेमा चाहिँ हेरौँ। अब यो कुन हो त, फिल्ल हो कि मेन्दोगी हो भन्दाखेरि चाहिँ अब फिल्ल चाहिँ हुने कुरै भएन। पहिला यहाँनिर चित्रसहितको यसको कामहरूलाई चाहिँ देखाएको छ होइन। अब फिल्ल भन्ने कुरा चाहिँ होइन। यो फिल्ल भनेको कुनै पनि वस्तुलाई तास्नका लागि चाहिँ प्रयोग गरिने यस्तै यस्तै खालको हुन्छ आकारमा, तर यो फिल्ल चाहिँ होइन है। यो दुवै भएन। यसले चाहिँ के गर्छ त खाम्जारुल खारायो काकायो भनेर भन्छ। खाम्जा भनेको चाहिँ आलु, आलुलाई चाहिँ तास्छ भन्छ। काम चाहिँ ठिक हो, तर यो चित्र अनुसार चाहिँ मिल्ने कुरा होइन, यो फिल्ल चाहिँ होइन होइन। त्यसपछि मेन्दोगी भनेर भन्छ। मेन्दोगी दारी काट्ने मेसिन भनेर भन्छ। अब त्यो दारी काट्ने मेसिनले चाहिँ के गर्छ त सोय अमुल काकायो भन्छ, दारीलाई चाहिँ तास्छ अथवा दारीलाई चाहिँ फाल्छ होइन। त्यसपछि अर्को चाहिँ के हो त कप्सिरोल फक्क्यो भनेर भन्छ। कप्सिरोल फक्किँदा भनेको चाहिँ हाम्रो बाहिरका बोक्राहरूलाई चाहिँ छिल्नु अनि बोक्राहरूलाई चाहिँ निकाल्नु भनेर भन्छ। यो बोक्रा निकाल्ने चाहिँ काम गर्दैन यसले है। यसले चाहिँ के हो त मेन्दोगी सोय अमुल काकायो भनेर भन्छ। सोय अमुल काकायो भनेको चाहिँ हाम्रो दारीहरू फ्याँक्नु अथवा दारी काट्नु भन्ने कुरा 3 नम्बरको एन्सर। अब हामीलाई अहिलेको यो खालको कुरा चाहिँ हामीलाई 3 नम्बरमा नयाँ अथवा नौलो खालको छ। फिनखानी थुरकाल खाजाङ आलमाजुन गसुल खोरोसिप्सियो भनेको छ। खाली ठाउँमा चाहिँ भित्र जाने अति मिल्दो कुरालाई छनौट गर्नुहोस्। अब यसमा यो एउटा चित्र पनि देखाएको छ र आदि मिनिङहरू पनि देखाएको छ। यहाँनिर के छ त जङ जगिदा भन्ने छ होइन। अब अगाडि एउटा मात्रै शब्द राख्नुपर्ने हुन्छ हामीले, जो यो चित्रलाई हेरेर चाहिँ वाक्य पूर्णतया बनोस् अथवा पूर्ण कम्प्लिट रूपमा चाहिँ बन्नका लागि चाहिँ हामीलाई यो चित्र हेरेर अनि यसमा चाहिँ चारवटा अप्सन मध्ये चाहिँ के जान्छ त भन्ने कुरा चाहिँ हेरौँ। पहिला हाम छ होइन, त्यसपछि खुङ छ, त्यसपछि फी छ, त्यसपछि फु छ। भनेपछि सबै कुरा राख्दाखेरि चाहिँ यो कस्तो खालको थ्रेट हो त भन्दाखेरि चाहिँ यसलाई नेगेटिभ खालको थ्रेटहरू चाहिँ लग्यो, थटहरू चाहिँ नेगेटिभ खालको छ भनेको यस्तो एकदम आन्दोलन गर्नुपर्छ, एकदमै रिसाउनु पर्छ भन्ने जस्तो खालको पोजिटिभ नभएको छ। पोजिटिभ नहुनु अथवा नेगेटिभ हुनुलाई चाहिँ के भनिन्छ त फुजङ जगिदा भनेर भन्छ।
फुजङजगिदा भनेको चाहिँ नेगेटिभ स्वभावको हुनु, मान्छे नकारात्मक भावनाको हुनुलाई चाहिँ हामीले फुजङजगिदा भनेर भनिन्छ। र खुङजङजगिदा भनेको चाहिँ के हो त? पोजिटिभ खालको हुनु। पोजिटिभ खालको छ भने चाहिँ एकदम राम्रो छ भन्ने खालको हुन्छ, तर यो अलिकति नेगेटिभ खालको भएको कारणले गर्दा एन्सर यसको के हुन्छ त? फुजङजगिदा। फुजङजगिदा भन्यो भने चाहिँ नकारात्मक खालको हुनु भन्ने कुरा यसको 4 नम्बर एन्सर हुन्छ। अब यहाँनिर हामीलाई मिछुल छिन छ। 4 नम्बरमा चाहिँ हामीलाई के छ त? मिछुल छिन फुबुनी मान्नन गसुल खोरुसिप्सियो भनेको छ। तलको मध्ये अन्डरलाइन गरिएको भागलाई मिल्ने वाक्य छान्नुहोस् भनेको छ। अब यसमा चाहिँ हेरौँ हामी यो कुन तरिकाले मिल्छ भन्ने कुरा चाहिँ हेरौँ। 1 नम्बरमा चाहिँ छाङ्गोरो, छाङ्गोरो भनेको चाहिँ गोदामतिर भनेर भन्छ। छाङ्गो भनेको चाहिँ गोदाम हो, अनि छाङ्गोरो भनेको चाहिँ के हो त? गोदामतिर। मुलगनुल नारासयो भनेर भन्छ है। मुलगनुल नारासयो भनेर चाहिँ अब यो मुलगनुल नारुदाबाट आएको कुरा हो भन्ने बुझ्नु पर्यो है। किन भन्दा गोदामतिर सामानलाई सार्छु भन्नु पर्यो होइन, अनि त्यो सारे भन्नका लागि चाहिँ रु अपवादमा चाहिँ के हुनु त है, नारुदाबाट चाहिँ यसरी चाहिँ यो उलाई हटाएर अगाडि र थपेर चाहिँ बल्ल आश्रय थप्नु पर्थ्यो, यसले चाहिँ नाल्लाशय हुनु पर्थ्यो। तर नारुदाबाट चाहिँ नाराशय भनेर चाहिँ यसरी चाहिँ मैले सारे भन्न चाहिँ मिल्दैन, यो कुरा अपवादिक हिसाबले चाहिँ प्रयोग गर्न नमिल्ने भयो। र फाङ्गुम भनेको भर्खरै, मोक्चेरुल छाल्लाशय, मोक्चेरुल छारुदा भने चाहिँ के त? काठलाई काट्नु। अब यो छारुदाबाट चाहिँ यही तरिकाबाट हेर्ने हो भने छारुदाबाट पनि के हुन्छ त? यसरी छारुदाबाट छाल्लाशय भन्ने कुरा चाहिँ काटेँ भनेर चाहिँ यसरी प्रयोग गर्न सकिन्छ, यो ठिक छ। र अर्को चाहिँ छ नोक्सेक फथनुल नुरसयो भन्छ। अब यहाँनिर पनि फेरि चाहिँ के छ त? नुरुदाबाट आएको है, नुरुदाबाट चाहिँ के हुनु पर्यो त? फेरि नुरुदाबाट त यसरी चाहिँ नुरुदाबाट नुल्लसयो हुनु पर्यो। नुल्लसयो भनेर चाहिँ के त? दबाएँ अथवा मैले थिचेँ भन्ने खालको हुनु पर्यो। यो कुरा पनि भएन। र 4 नम्बरमा चाहिँ यी थु छेफुमुन, यी दुवै सामग्री चाहिँ सरो आपसमा थारायो भनेको छ। यो थारायो आएको कहाँबाट त भन्दाखेरि चाहिँ यो थारुदाबाट आएको। थारुदाको पनि के हुनु पर्यो त भन्दाखेरि चाहिँ यसरी थारुदाबाट थाल्लायो हुनु पर्यो। यसरी थारायो भन्न चाहिँ मिल्दैन। भनेको रु अपवादलाई चाहिँ हामीले यो सबैमा चाहिँ रु अपवाद लागू भएको छ र त्यो रु अपवादलाई चाहिँ एकपटक गएर फेरि पनि तपाईँहरूले चेक गर्न सक्नुहुनेछ। मैले हिजो अस्ति मात्रै लाइभमा पढाएको छु, फेसबुक लाइभमा पढाएको छु, त्यो कुरालाई पनि तपाईँले हेर्न सक्नुहुनेछ। र यतापट्टि चाहिँ अब यो मुह के अरे मिछुलसिनसँग मिल्ने कुरा चाहिँ के हुनुपर्छ त भन्दा नामसँग भवहरू जोड्दाखेरि पार्टिकलहरू र यस्तै यस्तै ग्रामरहरू है, अनि त्यसपछि अपवादिक कुराहरू, यिनीहरूलाई चाहिँ मुख्यतया ध्यान दिनुपर्छ। र 2 नम्बरमा चाहिँ के छ त? फाङ्गुम मोक्चेरुल छाल्ला सयो, एन्सर पनि त्यही हुन्छ, भर्खरै काठ काटेँ भन्ने कुरा चाहिँ एन्सर चाहिँ 2 नम्बरको हुन जान्छ। त्यसै गरी अब हामीलाई यहाँनिर एन्सर 2 नम्बर। अब 5 नम्बरमा छ यी फ्युजिनन मुसुन्तु सिम्निका, यो साङ्केतिक चिन्हले चाहिँ के अर्थ दिन्छ भन्छ। अब यसमा चाहिँ हामीलाई थुप्रै राखेको हुन्छ, जस्तै के पनि हुन्छ भने आइडी कार्डहरू भयो होइन, भिजिटिङ कार्डहरू भयो, त्यसको बारेमा चाहिँ सलम्याङबाट चाहिँ व्याख्याद्वारा मिल्ने कुराहरू पनि छान्नुहोस् भनेको हुन्छ। अहिले चाहिँ हामीलाई यो 5 नम्बरमा चाहिँ यो एउटा साङ्केतिक चिन्ह छ। साङ्केतिक चिन्हमा मैले तपाईँहरूलाई एउटा भनिहालेँ, यहाँनिर के बुझ्नुपर्छ भने हामीले जहिले पनि यसरी चाहिँ हामीलाई यो 3वटा कोडहरू दिएको छ है, यसरी चाहिँ 3 कुना दिएको छ। यो भनेको चाहिँ जहिले पनि के हो त भन्दाखेरि चाहिँ वियमको चित्र हो भनेर बुझ्नुपर्छ है। फ्युजिफनमा चाहिँ के हुन्छ त? यो खतरा हो भन्ने कुरा चाहिँ तपाईँले जहिले पनि जस्तै कहिले चाहिँ पानीबाट खतरा भन्ला, कहिले चाहिँ भिरबाट खतरा भन्ला, कहिले पहिरो आउला भन्ला होइन, जे जस्ता फ्युजिफान भए पनि यो 3 कुना भएको चाहिँ के हो त? फ्युजिफान चाहिँ वियमको हो, खतराको हो भनेर चाहिँ बुझ्नुपर्छ। र त्यसपछि अब यो भित्र चिज जे छ यो चिजको बारेमा चाहिँ खतरा हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ कि। अनि यहाँभित्र चाहिँ अब अर्को कुरा चाहिँ के हुन्छ त, कहिलेकाहीँ गोलामा पनि हुन्छ, यसरी चाहिँ गोलोमा पनि हुन्छ। गोलोमा चाहिँ भित्र जे देखाएको हुन्छ त्यो काटेको छैन भने चाहिँ त्यो गर्न सकिन्छ अथवा त्यो हुन्छ भन्ने हुन्छ। तर यदि यसलाई चाहिँ बिचमा आएर काटेको छ भने यसलाई चाहिँ फेरि चाहिँ के भन्छ त, यो निषेधको कुराहरू गर्छ, जसले खुम्ची भन्ने कुरा चाहिँ गर्छ। यो निषेधको कुराहरू जसमा यो गर्न हुँदैन, गर्यो भने हुँदैन, गर्न सकिँदैन, नगर्नुहोस् भन्ने जस्ता कुराहरू चाहिँ गरेको हुन्छ। अब 1 नम्बरमा हेरौँ, फोकपालसँग मुलचिल छुई आशय भनेर भन्छ। अब छुई आधा भनेको चाहिँ होसियारी हुनु, यसले होसियारी जनाउने हो, किन भन्दा खतरा कुरा छ भने चाहिँ होसियारी नै हुनुहोस् भन्ने अर्थ जनाउँछ। अनि यो फोकपालसँग भनेर चाहिँ के त भन्दाखेरि चाहिँ विस्फोटक भनेर भन्छ है। फोकपालसङ मुलचिल छुई आशय भनेको चाहिँ विस्फोटक पदार्थको होसियारी हुनुहोस् भन्छ, विस्फोटक पदार्थ चाहिँ होइन। सानुवासङ मुलचिल छुई आशय सानुवासङ भनेको चाहिँ के हो त भन्दा अक्सिजन जन्ने वस्तु भनेर भन्छ है, अक्सिजन जन्ने वस्तु। अनि अक्सिजन जन्ने वस्तुको होसियारी हुनुहोस् भन्छ, त्यो पनि भएन, अक्सिजन जन्ने पनि होइन। खोआप छङ्गी भनेर भन्छ। खोआप भनेको चाहिँ उच्च अनि छङ्गी भनेको चाहिँ के हो त विद्युत है। उच्च विद्युत भन्यो भने चाहिँ हाई भोल्टेजको विद्युतद्वारा चाहिँ के हो त होसियारी हुनुहोस् भन्ने कुरा छ। यसमा चाहिँ छुई आशय भनेको चाहिँ होसियारी हुनुहोस्। खुवाप छङ्गी छुई आशय भनेको चाहिँ हाई भोल्टेजको करेन्टमा होसियारी हुनुहोस् भन्ने कुरा ठिक छ। इन्वासङ मुलचिल छुई आशय, इन्वासङ भनेको चाहिँ प्रज्वलनशील पदार्थ जो सजिलैसँग आगलागी हुनसक्छ, जस्तै पेट्रोलियम पदार्थ भयो होइन, डिजेल जन्य पदार्थहरू, यिनीहरू चाहिँ के हो त भन्दा इन्वासङभित्र पर्छ। हामीलाई एन्सर चाहिँ 3 नम्बरको ख्वाब छङ्गी छुई आशय भनेको छ। यो भनेको चाहिँ के हो त हाई भोल्टेजको विद्युतबाट बच्नुहोस् अथवा हाई भोल्टेजको विद्युतबाट चाहिँ होसियारी हुनुहोस् भन्ने खालको चाहिँ एउटा साङ्केतिक चिन्ह हो, जसमा 3 नम्बर एन्सर छ। अब हामीलाई 6 देखि 9 नम्बरसम्म चाहिँ के छ त भन्दा फिनखाने थुरोगाल खाजाङ आल्माजुन घसुल खोरुसिप्सियो, यो खाली ठाउँमा चाहिँ भित्र जाने अति मिलेको कुरालाई छनौट गर्नुहोस् भनेको छ। अब यहाँनिर चाहिँ हामीलाई दुईवटा यो फिनखानहरू चाहिँ राखेको छ होइन। फिनखानहरूमा चाहिँ सबैभन्दा सुरुमा चाहिँ 6 नम्बरमा के छ त मुन्स फोगवान भनेको छ। यो मुन्स र सरयु भनेको चाहिँ के हो त डकुमेन्ट है। सरयु र यो यहाँनिर चाहिँ मुन्स भनेको छ। मुन्स र सरयु भनेको चाहिँ कहिले हो त कागजातहरू है, कागजातहरू अथवा डकुमेन्ट। अनि यो डकुमेन्टहरूलाई चाहिँ भण्डारण गर्ने कुरा चाहिँ के छ त ए डकुमेन्टलाई चाहिँ फोगवान भनेको चाहिँ भण्डारण गर्नु अथवा त्यसलाई चाहिँ सेभ गर्नु। अनि भण्डारण गर्नु र सेभ गर्नु फेरि फरक छ है। जस्तै यहाँनिर मुन्सरुल फोगवान आधा भन्यो भने चाहिँ यो डकुमेन्टलाई चाहिँ के गर्नु हो त फेरि भण्डारण गर्नु हो। भण्डारण गर्नु भन्यो भने त्यसलाई चाहिँ स्टोरेज गरेर राख्ने हो है। अनि अर्को चाहिँ के छ त भन्दा जस्तै कहिलेकाहीँ के भन्दैला त छजाङ आधा भन्दैला है। यो छजाङ आधा भनेर चाहिँ के हो त फेरि कागजातहरूलाई चाहिँ छजाङ आधा भन्यो जस्तै मुन्सरुल छजाङ आधा भन्यो भने चाहिँ डकुमेन्टलाई चाहिँ के हो त सेभ गर्नु, कुनै पनि डाटाहरू डकुमेन्टहरूलाई चाहिँ तिनीहरूलाई चाहिँ डिभाइसमा सेभ गरेर राख्नु छजाङ आधा। अनि फोगान आधा भनेको चाहिँ कुनै एउटा जस्तै ड्रअरमा भयो, दराजमा भयो, यिनीहरूमा चाहिँ राख्नु भनेको चाहिँ के हो त फोगान आधा। अनि यो फोगान भनेको चाहिँ राख्नु भनेको चाहिँ एउटा चाहिँ सरयु हाम भनेको छ। सरयु हाम भनेको चाहिँ डकुमेन्ट राख्ने बकस है। यो हाम भनेको चाहिँ अब यहाँनिर चाहिँ एउटा अर्को कुरा चाहिँ के बुझ्नु भने तपाईँले यो हाम भनेको छ होइन, यो अनि यहाँनिर चाहिँ फाक्सु भनेको छ, यो चाहिँ के हो त हाम फाक्सु भनेको चाहिँ यिनीहरू चाहिँ। अनि त्यसपछि अर्को चाहिँ थोङ भनेको छ। यी थोङ भनेको चाहिँ के हो नि त बक्स हुन् है, बिओएक्स बक्स। अनि यो साङ्जा पनि हो है, साङ्जा पनि के हो त यसैसँग हुन्छ। साङ्जा, फाक्सु, थोङ, हाम यिनीहरू चाहिँ पछाडि आयो भने चाहिँ के हुन्छ यो बक्स हो भनेर चाहिँ बुझ्नुपर्छ। 1 नम्बरकै एन्सर हुन्छ मुन्स फोगवान भन्यो भने सरिवाम। अब नेङजाङको फ्रिजमा चाहिँ डकुमेन्ट राख्ने कुरो भएन। उसान कोछी भनेर भन्छ, यो फुल हो, यो फुलमा पनि राख्ने कुरो भएन होइन। सुरेकी थोङ भनेको चाहिँ डस्टबिन, अब त्यो डस्टबिनमा चाहिँ हामीले डकुमेन्टहरू राख्ने कुरो त भएन। भनेको डस्टबिन भनेको चाहिँ के त यो थोङले पनि बकस जनाउँछ, बाक्स। जस्तै सुरेकी भनेको चाहिँ फोहोर भयो, फोहोर राख्ने बाक्सलाई चाहिँ सुरेकी थोङ भनेर भनिन्छ। अब हामीलाई मुन्स फोगवान भनेको चाहिँ यसको सही विकल्प चाहिँ के हो त सरयु हाम भनेको चाहिँ डकुमेन्ट राख्ने बक्स भनेर भन्छ, जुन चाहिँ 1 नम्बरको एन्सर। ओके छ। त्यसै गरी 7 नम्बरमा हेरौँ। 7 नम्बरमा पनि यहाँनिर गा र ना बिचमा भएको कुराकानी छ। अनि यो गाले चाहिँ के भन्छ त पहिला यहाँनिर हामी यो पहिला यहाँनिर हेरौँ। फिरियो भनेर चाहिँ के त आवश्यक छ है। फिरियो आधा भनेको चाहिँ आवश्यक हुनु, फिरियो हो आवश्यक छ। फिरियो अपसयो भनेको चाहिँ के हो त आवश्यक छैन है, अप्ता भनेको चाहिँ नहुनु। अनि त्यसपछि स्वयं अपसयो भनेर भन्छ। अब यहाँनिर चाहिँ हामीलाई चाहिँ के हो त भन्दाखेरि चाहिँ यो फिरियो आधा होइन, त्यसपछि फिरियो अप्ता, फिरियो आधा भन्ने कुरा चाहिँ आवश्यक हुनु आवश्यक नहुनु भयो। अनि यो स्वयं अप्ता भनेको चाहिँ अब पहिला यहाँनिर स्वयं भनेर चाहिँ के हो त्यो कुरा चाहिँ बुझ्नु पर्यो हामीले होइन। स्वयं अपसयो भनेको छ, यसको चाहिँ खासै प्रयोग छैन अथवा यसको उपयोग चाहिँ के हो त छैन भनेर भन्छ है। स्वयं अपसयो भनेको चाहिँ उपयोग छैन अथवा त्यसको कुनै कामै छैन, प्रयोगै छैन भन्ने खालको चाहिँ। अनि त्यसपछि आक्ययो भनेको चाहिँ के हो त बचाउँछु, आक्किदा भनेको चाहिँ बचाउनु, आक्ययो भनेको चाहिँ के हो त बचाउँछु। जुन भव कुन भवबाट आएको त भन्दा आकिदा भनेको छ है। आकिदा भनेको चाहिँ के हो त? बचाउनु। अब हामीलाई चारवटा अप्सनहरू चाहिँ पहिला पढिसकेपछि माथिको कुराहरूलाई चाहिँ हेरौँ हामी। माथिमा चाहिँ के छ त भन्दाखेरि चाहिँ गाले के भन्छ त? हेङबोखागे सानन्दे है। नन्दे भनेको चाहिँ दाखेरि अथवा बेलामा भन्ने बुझौँ। अब सानन्दे भनेको चाहिँ के हो त? बस्ने बेलामा अथवा बस्दाखेरि चाहिँ। हेङबोखागे भनेको चाहिँ खुसी गरी, साल्दा भनेको चाहिँ जिउनु बाँच्नु है। अनि खुसी गरी बाँच्ने बेलामा चाहिँ मोगा छेल छुङ्यो हाल्कायो के चाहिँ सबैभन्दा महत्त्वपूर्ण होला भनेर चाहिँ यसले प्रश्न गर्छ के। अब हामीलाई चाहिँ के हो त भन्दाखेरि चाहिँ यो एकदमै हामीले खुसी तरिकाले चाहिँ बाँच्ने बेलामा चाहिँ अथवा बाँच्दाखेरि चाहिँ हामी जिउँदाखेरि चाहिँ के चाहिँ जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा होला त? यो त जीवनको एउटा ठुलो प्रश्न पनि हो। तपाईँ जीवनमा खुसी तरिकाले चाहिँ बाँच्न चाहनुहुन्छ भने तपाईँको जीवनमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण चिज चाहिँ के हो त, महत्त्वपूर्ण कुरा के हो त भनेर एउटाले चाहिँ सोध्दैछ। अनि अर्कोले चाहिँ के भन्छ त भन्दा खाजोक मोदु खङ्गानान घसी छैल इयो है। खाजोक भनेको चाहिँ परिवार, मोदु भनेको सबै, खङ्गानान घसी भनेको चाहिँ के हो त? स्वस्थ भएको कुरा है। परिवार चाहिँ सबै स्वस्थ भएको कुरा चाहिँ छैरियो भनेको चाहिँ सबैभन्दा राम्रो कुरा हो, सबैभन्दा उत्कृष्ट कुरा हो। आफूम्यन, आफूम्यन भनेको चाहिँ के त? बिरामी भयो भने है। आफुदा भनेको चाहिँ बिरामी हुनु, आफूम्यन भनेको चाहिँ बिरामी भयो भने। अब परिवार चाहिँ सबै एकदमै स्वस्थ भएको कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा अथवा सबैभन्दा राम्रो कुरा हो। अनि आफूम्यन थोन्दो भनेको छ बिरामी भयो भने चाहिँ पैसा पनि है। बिरामी भयो भने के हो त? पैसा पनि। अब यहाँ के महत्त्वपूर्ण छ भनेको छ नि त होइन। महत्त्वपूर्ण हुँदाखेरि त अब हामीलाई चाहिँ के हो त, सकेसम्म त कोही पनि बिरामी नहोस्, सबै स्वस्थ हुन्, यो सबैभन्दा ठुलो कुरा हो। यदि बाइचान्स बिरामी भयो भने चाहिँ के गर्ने त? पैसा पनि आवश्यक छ कि आवश्यक छैन कि उपयोग छैन कि बचाउँछु त? अब यसमा पैसा पनि आवश्यक छैन भन्नु र उपयोगै छैन, त्यसको कामै छैन भन्नु चाहिँ मिल्दैन। किन भन्दा बिरामी भयो भने पैसा चाहिन्छ नै होइन। अब त्यो बिरामी भयो भने पैसा बचाउँछु भन्न चाहिँ मिल्दैन कि। अब बिरामी भएको छ, मान्छे बिरामी भएको छ अनि पैसा लगेर चाहिँ ब्याङ्कमा डिपोजिट गर्ने, मैले चाहिँ फिक्स डिपोजिट गर्छु भन्न चाहिँ भएन है। त्यति बेला चाहिँ के हो त, पैसा पनि आवश्यक पर्छ भन्ने चाहिँ हामीलाई नर्मल सेन्स चाहिँ आइहाल्छ। किन भन्दा परिवार सबै स्वस्थ भएको कुरा चाहिँ राम्रो हो र त्योभन्दा पनि बिरामी भइहाल्यो भने पनि पैसा पनि के हो त आवश्यक पर्छ, न कि पैसा बचाउँछु भन्न चाहिँ मिल्दैन, पैसा पनि के हो त आवश्यक पर्छ। एक नम्बरको एन्सर फिर्यो हेयो भन्ने कुरा एन्सर। अब यो 8 नम्बरमा हेरौँ। 8मा पनि के छ त भन्दा अब चारवटा यहाँनिर पहिला कन्जक्सनहरू छन्, यो कन्जक्सनहरूको बारेमा हेरौँ। खुरम्यान भनेको छ, खुरम्यान भनेको चाहिँ के हो त त्यसो भयो भने है। खुरत्था भनेको चाहिँ त्यस्तो हुनु, खुरम्यान त्यसो भयो भने। खुरछिमान भनेको चाहिँ त्यसो भए तापनि, खुरत्थाबाट चाहिँ आएको जिमान है। खुरछिमान भनेको चाहिँ त्यसो भए तापनि। खुरनिका भनेको चाहिँ त्यस कारणले है। खुरनिका भनेको चाहिँ त्यस कारणले। अनि त्यसपछि अर्को चाहिँ खुरेस भनेको चाहिँ के हो त त्यसैले भनेर भन्छ। अब पहिला कुरा चाहिँ हामीले के बुझौँ त भन्दाखेरि चाहिँ यी सबै जति पनि कन्जक्सन छन् यिनीहरूले चाहिँ दुईवटा वाक्यलाई बिचमा जोड्ने काम गर्छन् कि भनेको दुईवटा वाक्यको बिचमा चाहिँ एउटा संयोजकको रूपमा चाहिँ काम गर्ने गर्छन्। यिनीहरू संयोजक हुन् होइन, कन्जक्सन हुन्। र यिनीहरूले कस्तो कस्तो अवस्थामा चाहिँ काम गर्छन् त भन्दाखेरि चाहिँ बुझौँ। एउटा यहाँनिर अगाडि कुनै शर्तहरू छ, अगाडि शर्तहरू छ र पछाडि चाहिँ के हो त, र पछाडि सल्लाह दिन पर्यो। यसलाई चाहिँ पछाडि सल्लाह दिन पर्यो भने खुरमेनको प्रयोग गर्ने। अगाडि एउटाले चाहिँ के भन्यो त, कुराकानी गर्दै गयो क्या, एकजनाले चाहिँ एउटा आफ्नो शर्त राख्यो भने पछाडि शर्त राखे अनुसारको सल्लाह हुन पर्यो। ए यसो हो, यसो भयो भने चाहिँ यसो गर्नुपर्छ, त्यसो भयो भने चाहिँ यसो गर्नुहोस्, यसो गर्नुपर्छ भन्ने खालको कुरा चाहिँ दिनु पर्यो। अनि त्यसो भए तापनि भन्ने कुरा चाहिँ अगाडि र पछाडिको कुरा चाहिँ के हो त विपरीत हुन्छ। अगाडि र पछाडिको वाक्य, अगाडि र पछाडिको वाक्य चाहिँ के हो त फेरि वाक्य विपरीत हुन्छ भनेर भन्छ। हो, त्यस्तो अवस्थामा चाहिँ के हो त खुरच्छिमानको प्रयोग गरिन्छ। जुन चाहिँ अगाडि एउटा पोजिटिभ खालको कुरा गर्यो भने त्यसको पछाडि चाहिँ त्यसैको नेगेटिभ खालको हुन्छ, अर्थात् उल्टो कुराहरू चाहिँ गर्दाखेरि चाहिँ खुरच्छिमानको प्रयोग गर्न सकिन्छ। अनि यो त्यस कारणले भन्ने कुरा चाहिँ यति बेला के काम गरिन्छ त भन्दा अगाडि चाहिँ अगाडिको वाक्यमा कारण र पछाडिको वाक्यमा चाहिँ के हो त पछाडिको वाक्यमा सुझाव सल्लाह जानकारी दिँदाखेरि चाहिँ पछाडि सुझाव है, त्यसपछि सुझाव, प्रस्ताव, जानकारी आदि गर्नु पर्यो भने चाहिँ के हो त खुरनिकाको प्रयोग गर्न सकिन्छ। र खुरेस भनेको चाहिँ के हो त अगाडि के हुनु पर्यो त अगाडि कारण हुनु पर्यो र पछाडि चाहिँ त्यसको नतिजा हुनु पर्यो र पछाडि नतिजा। यति बेला चाहिँ यिनी ग्रामरहरू अथवा यिनी कन्जक्सनहरूलाई प्रयोग गर्न सकिन्छ। यो कुरा त हामीले साधारणतया सबै कुरामा चाहिँ पढेकै हो। सटिकमा बुझ्ने भनेको पनि हामीले यही हो कि सटिकमा बुझ्ने कसरी बुझ्ने त? अब हामी मेनुमेनबाट आएको खुरमेन हो भन्ने कुरा बुझ्नु पर्यो पहिला। मेनुमेन भनेको चाहिँ के यो भने त्यही कुरा लाग्छ यसमा। जिमानबाट आएको कुरा चाहिँ के हो त खुरचिमान हो, अगाडि र पछाडिको विपरीत सम्बन्धलाई देखाउँछ। निकाउनिकाबाट आएको के हो त खुरनिका हो। निकाउनिका भनेको एकको कारणले जसले चाहिँ अगाडि कारण जनाउँछ पछाडि सुझाव सल्लाह जनाउँछ। आश्वास भनेको चाहिँ के हो त एर, जसले चाहिँ अगाडि कारण जनाउँछ पछाडि के जनाउँछ त नतिजा अथवा असर जनाउँछ, जो खुरथा भवमा चाहिँ पछाडि जोडिएर आएका ग्रामेटिकल कुरा हुन्। त्यही भएर हामीलाई बुझ्न चाहिँ त्यति गाह्रो चाहिँ छैन। हेरौँ अब 8 नम्बरमा के भन्छ त। छे छुइमिनन सुयङ इम्निदा, मेरो के हो त एउटा रुचि चाहिँ के भन्छ त पौडी हो भनेर भन्छ कि मेरो रुचि चाहिँ पौडी हो रे। अरेसुल्ते बुथ, अरिदा भनेको चाहिँ जवान हुनु अथवा बच्चा हुनु है, त्यो बच्चा हुने बेलादेखि नै भनेको छ है। अरेसुल्ते बुथ भनेको चाहिँ बच्चा बेलादेखि आबजी वा खाच्छी, आबजी भनेको चाहिँ बुवा, आबजी वा खाच्छी बुवा सँगसँगै सुयङजाङे थान्य सयो भनेर भन्छ। सुयङजाङ भनेको चाहिँ स्विमिङ पुल है, स्विमिङ पुलमा चाहिँ के हो त आउने जाने गर्थेँ भनेर भन्छ। मेरो रुचि चाहिँ पौडी हो रे, बच्चै बेलादेखि चाहिँ बुवा सँगसँगै स्विमिङ पुलमा चाहिँ के हो त आउने जाने गर्थेँ भनेर भन्छ। थानिदा भनेको चाहिँ आउने जाने गर्नु। अनि यो छायुयाङ भनेको चाहिँ के हो त छायुयाङ भनेको फ्री स्टाइल हो कि है, छायु भनेको चाहिँ के त फ्री, अनि छायु ह्याङ भनेको चाहिँ फ्री स्टाइल भनेको एकदम फ्री तरिकाले चाहिँ पौडी खेल्दाखेरि चाहिँ एकदम फ्री तरिकाले खेल्ने। अनि त्यसपछि अर्को फेङयाङ भनेको चाहिँ के हो त फेङयाङ भनेको चाहिँ सन्तुलन हो कि है, सन्तुलन। अनि यो फेङ भनेको चाहिँ सन्तुलन। त्यसपछि फेएङ भनेर भन्छ, यो फेएङ भनेको चाहिँ ब्याक फ्लिप हो कि है। अब यसलाई चाहिँ हामीले ब्याक फ्लिप भनेको चाहिँ के छ त यो ब्याक फ्लिप भनेको कस्तो भन्दा जस्तै ढाड फर्काएर चाहिँ होइन माथि मुख गरेर चाहिँ ढाड फर्काएर चाहिँ पौडी खेल्ने कुरालाई चाहिँ फेङ भनेर भन्छ। त्यो चाहिँ मोदु था छारामनिदा सबै चाहिँ के हो त राम्रो गर्छु रे के, एकदमै त्यो सबैलाई चाहिँ एकदमै सबैसँग चाहिँ के हो त राम्रो गर्छु भनेर भन्छ। भनेको उसले चाहिँ के गर्छ त मेरो रुचि चाहिँ पौडी खेल्ने कुरा हो, म बच्चै बेलादेखि चाहिँ बुवा सँगसँगै चाहिँ हाम्रो स्विमिङ पुलमा चाहिँ आउने जाने गर्थेँ, मलाई फ्री स्टाइल अनि सन्तुलन र ब्याक फ्लिप सबै चाहिँ राम्रो गर्न आउँछ। डड डड फादाएस सुयङ्गुल मोथाम्निदा, फादा भनेको चाहिँ के त समुद्र, समुद्रमा चाहिँ म पौडी खेल्न सक्दिनँ भनेको छ कि। पछाडि चाहिँ के छ त उसको रुचि चाहिँ सन्तुलन के अरे रुचि चाहिँ पौडी खेल्ने भए पनि उसले चाहिँ पछाडि के भनेको छ त गर्न सक्दिनँ। म चाहिँ पछाडि चाहिँ के भन्छ त म समुद्रमा चाहिँ पौडी खेल्न सक्दिनँ, मलाई फ्री स्टाइल पनि आउँछ, सन्तुलितवाला पनि आउँछ, ब्याक फ्लिप पनि आउँछ, तर म पौडी खेल्न सक्दिनँ कहाँ समुद्रमा भन्यो भने त्यो उल्टो कुरा गरेको छ। खुरमेन भन्न चाहिँ मिल्दैन यहाँनिर, किन भन्दा सुझाव सल्लाह दिन पर्यो। अनि त्यसपछि अर्को चाहिँ के छ त खुरचिमान, त्यसो भए तापनि मलाई त्यो सबै आउँछ, त्यसो भए तापनि फादाएस सुयङ्गुल मोथाम्निदा, त्यो त्यति भए तापनि म चाहिँ के हो त समुद्रमा चाहिँ पौडी खेल्न सक्दिनँ भनेको छ। आफ्रोनन अबदेखि चाहिँ यन्सुबुल एस फादाएसदो सुयङागो सिप्सुम्निदा, अबदेखि चाहिँ अब अथवा अगाडिदेखि चाहिँ के हो त अभ्यास गरेर चाहिँ समुद्रमा पनि पौडी खेल्न चाहन्छु अथवा समुद्रमा पनि पौडी खेल्न मन छ भनेको छ। अगाडि र पछाडिको वाक्य चाहिँ के हो त यहाँनिर विपरीत सम्बन्ध छ, त्यस कारणले चाहिँ खुरछिमान भन्ने कुरा 2 नम्बरको एन्सर हुन्छ। अनि खुरनिका पनि भएन, खुरेसा पनि भएन। यहाँ खुरेसा कारण र सुझाव सल्लाह दिन चाहिँ के हो त कारण र सुझाव सल्लाह पनि छैन, कारण र नतिजा पनि छैन। त्यस कारणले यहाँनिर के छ त अगाडि र पछाडिको वाक्य विपरीत छ, विपरीत हुँदाखेरि चाहिँ खुरछिमान लाग्छ, 2 नम्बरको एन्सर। अब चाहिँ यसमा चाहिँ हेरौँ 9 नम्बरमा छ। 9 नम्बरमा चाहिँ के छ त अब यहाँनिर एउटा अलिकति ग्रामेटिकल कुराको बारेमा चाहिँ हेर्न पर्ने छ। सुरुमा चाहिँ यहाँनिर हेरिहालौँ। पहिला यहाँनिर भिएसटीसँग यदि दनी भन्यो भने चाहिँ यो दनी भनेको चाहिँ के त भन्दाखेरि चाहिँ एको कारणले अथवा एकोले भन्न नि पाइयो है, एकोले भन्न नि पाइन्छ, एको कारणले भन्न नि पाइन्छ। अनि यो दनी चाहिँ कस्तो अवस्थामा लाग्छ त भन्ने कुरा चाहिँ यो भनेको चाहिँ थर्ड पर्सन है, दनीलाई हेरिहालौँ, थर्ड पर्सन र क्वालिटी भर्बमा, थर्ड पर्सन र क्वालिटी भर्बमा प्रयोग गरिन्छ, एउटा पोइन्ट। र अर्को पोइन्ट चाहिँ के हो त भन्दाखेरि चाहिँ फर्स्ट पर्सनमा युज गर्न मिल्दैन, फर्स्ट पर्सनमा प्रयोग गरिँदैन। अनि यो अर्थ चाहिँ के हो त भन्दाखेरि चाहिँ अगाडि यस्तो थियो, पछाडि यस्तो भयो, यो अवस्था देखाउन लागि प्रयोग गरिन्छ। ल, एउटा कुरो चाहिँ के बुझ्नु पर्यो त भन्दा दनी भनेको चाहिँ एको कारणले अथवा एकोले है। त्यसमा चाहिँ यो थर्ड पर्सन र क्वालिटी भर्बमा लाग्ने हो भन्ने कुरा बुझ्नु पर्यो। अनि क्वालिटी भर्बमा लाग्छ अनि क्रियामा लाग्दैन भन्ने होइन कि, फेरि क्रियामा पनि लाग्छ है, थोङ्सा एन्ड ह्याङयोङ्सा दुवैमा लाग्छ। फर्स्ट पर्सनमा चाहिँ यसको प्रयोग गर्न मिल्दैन। र अगाडि यस्तो थियो र पछाडि यस्तो भयो, उसले यस्तो गरेको कारणले पछाडि चाहिँ यस्तो नतिजा आयो, यो अवस्था देखाउनका लागि चाहिँ प्रयोग गर्ने दनी हो। र अब अर्को कुरा चाहिँ बुझौँ, यही कुरा चाहिँ यो अत्तनी आत्तनी भन्ने कुरा चाहिँ कस्तोमा लाग्छ त नि, अत्तनी आत्तनी यत्तनी हेत्तनी, यो पनि के हो त भन्दाखेरि चाहिँ एको कारणले भनेर भन्छ है, यो पनि एको कारणले नै हो। तर यहाँनिर बुझ्नुपर्ने एउटा कुरा मात्रै छ कि, एउटा कुरा मात्रै के हो त भन्दाखेरि चाहिँ फर्स्ट पर्सनमा मात्रै लाग्छ है, फर्स्ट पर्सनमा मात्रै लाग्छ, एउटा कुरो यही भइहाल्यो है। अब यो फर्स्ट पर्सनमा मात्रै लाग्छ भन्यो भने फर्स्ट पर्सनमा मात्रै लाग्ने भयो भने अर्को कुरा के हुनु पर्यो त भन्दा क्वालिटी भर्बमा चाहिँ प्रयोग गर्न मिल्दैन भन्ने कुरा चाहिँ है, क्वालिटी भर्बमा प्रयोग गरिँदैन। दुईटा कुरा बुझ्नु पर्यो। अनि अर्थ चाहिँ के हो त भन्दा अर्थ एउटै हो कि, फेरि अर्थ के हो त माथिकै हो, अगाडि यस्तो मैले गरेँ र यस्तो भएँ भन्ने खालको अगाडि चाहिँ के हो त एउटा कारण देखाउने, पछाडि चाहिँ उत्पन्न भएको असर अथवा नतिजालाई देखाइदिने हो भने धनी र आत्तनी अत्तनी पनि केही पनि छैन। फर्स्ट पर्सनसँग नलाग्ने, थर्ड पर्सनसँग र क्वालिटी भर्बसँग लाग्ने, क्रियासँग लाग्ने धनी जो फर्स्ट पर्सनसँग प्रयोग गरिँदैन। अनि आत्तनी अत्तनी चाहिँ फर्स्ट पर्सनमा मात्रै लाग्छ, क्वालिटी भर्बमा प्रयोग गर्न मिल्दैन। अब बाँकी त यही छ, असय आशय हेन्नन्दे भनेको छ, यो नुपर्ने भएकोले भन्ने कुरा पास्ट टेन्समा हो। रेमेन उरेमेन भनेको चाहिँ ने हो भने भन्ने भइहाल्यो। मास्यात्तनी भनेको पिएको कारणले पिएकोले, मासीदनी भनेको नि पिएकोले, यो सबै कुरा यही छ। अब यसमा हेरौँ, प्रश्नमा चाहिँ हेरौँ, युथोङ खियानी इल्चुइरी इना, इल्चुइल भनेको चाहिँ के त एक हप्ता, इना भनेको चाहिँ फेरि जति भनेर भन्छ है। अब यहाँ के भनेको छ त युथोङ खियान भनेको चाहिँ म्याद समाप्ति भनेर भन्छ कि, म्याद समाप्ति कटेको है। अब डेट अफ एक्सपायर कटेको चाहिँ एक हप्ता जति कटेको, छिनान भनेको जी बितेको अथवा कटेको, उयुरुल भनेको चाहिँ के हो त दुध। अनि त्यसको म्याद समाप्ति चाहिँ कम्तीमा पनि एक हप्ता जति कटेको दुधलाई डडड डडड फेगा नमु आफायो, पेट चाहिँ के हो त ज्यादै दुखेको छ अरे। अब पिएको कारणले दुख्यो कि पिउनै पर्ने भएकोले दुख्यो कि भन्दा अब पिउनै पर्छ भन्ने त थिएन होला नि त। अनि पिउने हो भने पेट दुख्यो भन्न चाहिँ छ, ले पिउने हो भने पेट दुख्यो भन्न चाहिँ मिल्दैन कि, पिउने हो भने चाहिँ यसो गर्नुहोस् भनेर सुझाव सल्लाह दिन पर्यो। रेमेन उरेमेन पनि लागेन, असया आशय यसया यसया हेर्नन्दे पनि लाग्दैन। भन्यो भने मासीदनी लाग्छ कि मास्यत्तनी लाग्छ भन्ने कुरा चाहिँ दुईवटामा चाहिँ कन्फ्युज हुन भएन कि। अब किन हुन भएन भन्दा मैले यहाँ लेखिदिएको छु, जे लेखेको छु त्यो कुरा राम्रोसँग हेर्नु होला र यसलाई एकपटक फेरि पनि हेर्नु होला। यो मैले यहाँ प्रश्नमा चाहिँ अलिकति आएको कारणले चाहिँ मैले यति लेखिदिएँ, यो प्रश्नमा भएको कुराहरू डिस्क्राइब गरिदिएँ र त्योभन्दा बाहेकको कुराहरू तपाईँले हेर्नुहोला। यहाँनिर के छ त भन्दाखेरि चाहिँ हामी कर्ता चाहिँ कुन हो त, कसले चाहिँ पिएको हो त यो भन्ने कुरा चाहिँ हामीलाई अहिलेसम्म मेसो पाएको छैन। किन भन्दा यहाँ कर्ता चाहिँ कि त राम श्याम हरि गीता सीता हुन पर्थ्यो, म हुन पर्थ्यो, कोही पनि छैन त्यहाँ। अब कोही पनि छैन भने चाहिँ सब्जेक्टमा कोही पनि छैन भने सब्जेक्ट चाहिँ को त आफै हो। भनेको कर्ता चाहिँ कुनै पनि तोकेको छैन, त्यति बेला कर्ता चाहिँ म आफै हो। मैले चाहिँ म्याच समाप्ति एक हप्ता कटेको दुधलाई चाहिँ पिएको कारणले चाहिँ के हो त मेरो पेट दुख्यो, मैले गरेको थिएँ यस्तो अवस्था सिर्जना भयो भन्ने खालको चाहिँ के हो त आत्तनी अत्तनी प्रयोग हुन्छ। किन फर्स्ट पर्सनमा, किन यहाँ थर्ड पर्सनको नामै तोकेको छैन, दनी भएन है। अनि मासत्तनी भन्ने कुरा चाहिँ के हो त 2 नम्बरको एन्सर हुन जान्छ। यो अलिकति यस्ता यस्ता कुराहरू चाहिँ जस्तै आत्तन अत्तन होइन, दन, अनि त्यसपछि आत्तनी अत्तनी दनी जस्ता कुराहरू, लका उल्का आधा, लका उल्का फुवा, लकर्यो उल्कर्यो जस्ता ग्रामरहरूलाई अलिकति विशेष ध्यान दिनु होला, किन भन्दा त्यो अलिकति डिफ्रेन्ट खालको छ, हल्का अप्ठ्यारो लाग्न सक्छ, त्यो भएको कारणले गर्दा हेर्नु होला राम्रोसँग। ल 10 नम्बरमा हेरौँ। 10 नम्बरमा अब यहाँनिर एउटा मुअसे थ्यान खुरिमनिका भनेको छ, यो के को बारेमा चाहिँ हरफ हो भनेर छान्नुहोस् भनेको छ। अब हामीलाई चाहिँ यहाँनिर दिएको पहिला यो हरफहरूलाई चाहिँ पढ्ने अनि त्यसपछि यहाँनिर हेरौँ। फलगुम खुयक भनेको छ, फलगुम भनेको चाहिँ जरिवाना, अनि फलगुम भनेको चाहिँ जरिवाना, खुयक भनेको चाहिँ के हो त क्षेत्र, जरिवानाको क्षेत्र, जहाँ चाहिँ हामीले गयो भने त्यहाँ केही काम गऱ्यो भने जरिवाना तिर्नै पर्छ भन्ने खालको चाहिँ त्यो क्षेत्रलाई समेटेको छ भने चाहिँ फलगुम खुयक भयो। अनि खुम्यन खुयक भनेको चाहिँ के हो त यो फेरि धुम्रपान निषेध हो कि है, यो के हो त धुम्रपान निषेध क्षेत्र अथवा निषेधित क्षेत्र। अनि यो खुम्यन खुयक भनेको चाहिँ धुम्रपान निषेधित क्षेत्र। त्यसपछि अर्को छ हाम्रो फलगुम इन्साङ भनेर भन्छ। इन्साङ भनेको चाहिँ के वृद्धि भनेको जरिवाना चाहिँ के हो त वृद्धि भयो है, जरिवाना चाहिँ वृद्धि अथवा जरिवाना बढेको कुरा। अनि अर्को चाहिँ फलगुम खाम्सो भनेको छ, खाम्सो भनेको चाहिँ के हो त फेरि जरिवाना घट्नु है, जरिवाना घट्नु भनेर भन्छ। खाम्सो आधा भनेको चाहिँ घट्नु। अब वृद्धि भएको कुरा र घटेको कुरा चाहिँ यसलाई देखाएको छ। भनेपछि अब यसमा हामीले के को बारेमा होला त, यो जरिवाना क्षेत्रको बारेमा हो कि धुम्रपान निषेधित क्षेत्र हो कि जरिवाना वृद्धि हो कि जरिवाना घटाएको हो भन्ने कुरा चाहिँ हेर्नुपर्नेछ। र पहिला यसलाई चाहिँ हामी पढौँ। थाम्बेरुल फ्युल्सु अम्नन छाङसोगा मान्सुम्निदा। पहिल्यै के भनेको छ त यसले भन्दा चुरोट पिउन नसक्ने ठाउँ चाहिँ धेरै छन् भनेर भन्छ। भनेको चुरोट पिउन नसक्ने ठाउँ धेरै छन् भनेर चाहिँ चुरोट नपिउन सक्नु भनेको के हो त धुम्रपान निषेधित गरेको है, पिउन नसक्ने ठाउँ चाहिँ धेरै छन् रे। उम्सिक चाउमिना खुक्चाङ छरम, खुक्चाङ भनेको चाहिँ फिल्म हल भयो। अनि त्यसपछि उम्सिक चम भनेको चाहिँ के हो त जस्तै रेस्टुरेन्टहरू होटेलहरू होइन, जहाँ चाहिँ खाना खाने ठाउँ हो, त्यो खाना खाने ठाउँमा र फिल्म हल जस्ता सिल्ले एसनन भनेको चाहिँ कोठाभित्र चाहिँ है, सिल्ले भनेको चाहिँ के त कोठाभित्र, अनि त्यो कोठाभित्र चाहिँ थाम्बेरुल फ्युमेन आन्थेम्निदा चुरोट पियो भने चाहिँ हुँदैन। मेनुमेन आन्थेम्निदा भनेको चाहिँ के हो त यो भने नहुनु भनेर भन्छ। अनि यस्ता खालका कोठाभित्र चाहिँ के हो त चुरोट पियो भने चाहिँ हुँदैन। खुरिको फाकिरादो, फाकिरादो भनेको चाहिँ के त बाहिर भए पनि भन्छ कि फेरि है। अब यस्ता भित्र त पिउन सकिँदैन, भित्र पिउन मिल्दैन भनेर भन्छ। साथै फाकिरादो खोङ्गोनिना फसु छङ्न्युजाङ छरम, साथै बाहिर भए पनि पार्क अथवा बस स्टेसन जस्ता सारामदुरी मानी मोइनन खोसेसनन थाम्बेरुल फ्युल्सु अप्सुम्निदा भनेको त्यहाँनिर चाहिँ बाहिर भए पनि त अब पिउन नसक्ने ठाउँ पनि त धेरै छन् नि त, जस्तै पार्कहरूमा पिउन मिल्दैन, अनि त्यसै गरी बस स्टेसनहरूमा होइन, यसरी बस स्टेसनहरू जहाँ चाहिँ मान्छेहरू धेरै जम्मा हुन्छन् त्यो ठाउँमा चाहिँ चुरोट पिउन चाहिँ के हो त सकिँदैन भनेर भन्छ। इरन खोसे सनन यस्ता ठाउँमा चाहिँ थाम्बेरुल फ्युमेन फल्गुमुल नेया हाम्निदा, यस्ता ठाउँमा चाहिँ के हो त चुरोट पियो भने जरिवाना तिर्नुपर्छ भनेर भनेको छ। अब लास्टको कुरा चाहिँ हेर्ने हो भने हामीले हेरौँ है, अब कुरा कहाँनिर कहाँनिर घुमाइदिन्छ त भन्दाखेरि चाहिँ हामीलाई यहाँनिर घुमाइदिएको छ। इरन खोसेस थाम्बेरुल फ्युमेन फलगुमुल नेया हाम्निदा, यस्ता ठाउँमा चाहिँ चुरोट पियो भने जरिवाना तिर्नुपर्छ भनेको छ। तर हामीलाई कुरा चाहिँ के गरेको त भन्दा धुम्रपान निषेधित गर्ने ठाउँहरू चाहिँ कहाँ कहाँ छन् त, कहाँ चुरोट पिउन सकिँदैन त, त्यो क्षेत्रलाई चाहिँ समेटेर चाहिँ बोलेको छ। ल यस्तोमा बाइचान्स चुरोट पियो भने चाहिँ के हुन्छ त भन्दा जरिवाना तिर्नुपर्छ भनेको एउटा कुराले मात्रै फोकस गरेर हुँदैन, धेरै कुराहरूमा चाहिँ ना फोकसिङ पोइन्ट चाहिँ कहाँनिर छ त, जरिवाना तिर्नुपर्छ किन धुम्रपान गर्यो भने, भनेपछि त धुम्रपान गर्न हुँदैन भन्नेतिर सेन्स जानुपर्छ। भनेको त्यहाँ हामीलाई जरिवाना तिर्ने नै हो भन्ने खालको होइन कि, तिर्ने के का लागि त भन्दाखेरि चाहिँ यदि हामीले चुरोट पियो भने तिर्नुपर्छ भन्यो भने सबै कुरा चाहिँ कहाँ आउँछ त भन्दा खुम्यन खुयकतर्फ आउँछ। यो भनेको धुम्रपान निषेधित क्षेत्र भन्ने हो, जरिवानाको क्षेत्र भन्न मिल्दैन, जरिवाना वृद्धि पनि होइन, जरिवाना घटेको पनि होइन। यसको सही एन्सर भनेको चाहिँ हामीलाई 2 नम्बरको हुन्छ खुम्यन खुयक, धुम्रपान निषेधित क्षेत्र भनेर भन्छ। ओके, अब हामी 11 नम्बरमा हेरौँ। यसको एन्सर चाहिँ हाम्रो 2 नम्बर खुम्मेन खुयक। र यसमा चाहिँ 11 नम्बरमा के छ त भन्दा थाउम थ्यान सलमेङ्ग्रो मानन घसुन मसिमनिका भनेको छ। तलको यो व्याख्यामा मिल्ने कुरा चाहिँ के हो भनेको छ। 11 नम्बरमा चाहिँ हामीलाई यहाँनिर वेगुगिन छुमिन सेन्थको बारेमा चाहिँ एउटा यो पर्ची छ, यो पर्चीको बारेमा चाहिँ मिल्ने कुरा छान्नुपर्नेछ। र छुमिन सेन्थ विछिनन अधि सुम्निका, यसको लोकेसन चाहिँ कहाँ छ भनेको छ। छुमिन सेन्थ भनेको नागरिक केन्द्र, नागरिक केन्द्रको चाहिँ विछिनन अधि सुम्निका लोकेसन चाहिँ कहाँ छ भनेर चाहिँ भनेको छ। अब यसमा चाहिँ हामी पहिला यो पढौँ, पहिला यो कुरा पढिसकेपछि मात्रै हामी यसको बारेमा चाहिँ जान्न सक्छौँ। सुरुमा चाहिँ यहाँनिर के छ त वेगुगिन छुमिन सेन्थ भनेको छ, विदेशी नागरिक केन्द्र भनेर भन्छ। विदेशी नागरिकहरूको समस्यालाई समाधान गरिदिने अथवा त्यहाँ विभिन्न किसिमका कामहरू गरिदिने एउटा नागरिक केन्द्रहरूको बारेमा चाहिँ दिएको छ। जस्तै के के काम गर्छ त फिजा साङदाम, भिजाको परामर्शको बारेमा, छेरिउ यन्जाङ भनेको चाहिँ के हो त हाम्रो भिजा थप सम्बन्धीको कुराहरू, र अर्को चाहिँ छ थोङयक सबिसु भनेर भन्छ, जो दोभाषे सेवा भनेर भन्छ। यी सेवाहरू चाहिँ यहाँ उपलब्ध हुन्छन्, जो भिजाको परामर्शहरू र भिजा थप गर्ने कुरा प्लस हाम्रो ट्रान्सलेटिभ कुराहरूको सेवालाई चाहिँ दिएको छ। र यहाँनिर सेन्थजाङ भनेको छ माधुखिम भनेर भन्छ। र यो जाङ भनेर चाहिँ के हो त भन्दा प्रमुख भनेर बुझ्ने हो कि है। यो चाहिँ के हो त सेन्टरको प्रमुख मान्छे चाहिँ को हो त है, प्रतिनिधि को हो, प्रमुख चाहिँ को हो भनेर भन्दाखेरि चाहिँ माधुखिम भनेर भन्छ, यो नाम हो। र यो सौल थुक्पेल्सी खुङछङ्गु भनेर भन्छ। खुङछङ्गु भनेर चाहिँ के हो त भन्दा यो एउटा लोकेसनको नामहरू दिएको छ। अनि यहाँनिर लोकेसनको नाम चाहिँ के छ त सौल थुक्पेल्सी, सौल विशेष सहर खुमछङ्गु। यो गु भनेको चाहिँ पछाडि अब हामीले 14 लेसनमा पढाएकै कुरा हो यो है। अब यहाँनिर चाहिँ पहिला के छ त सिरदो, त्यसपछि गुन, गु र गु भन्ने कुरा छ। अनि त्यसपछि के छ त सौल, अनि यहाँनिर सिहुङदेरो भनेको छ। यो थेरो भनेको चाहिँ 2 लेनदेखि 7 लेनसम्मको, के अरे 7 लेनभन्दा बढीको सडकलाई चाहिँ थेरो भनेर भनिन्छ। 2 लेनदेखि 7 लेनसम्मको रोभन्दा चाहिँ कमको छ भने चाहिँ खिल भनेर भन्ने चाहिँ यो बाटोको नाम भयो। र यो पछाडि चाहिँ के हो त 20 भन्ने कुरा चाहिँ यो भवनको नम्बर हो। र यहाँनिर छनवा फोन नम्बर दिएको छ। र उन्यङ सिगान भनेको चाहिँ सञ्चालित समय चाहिँ कति बेला चाहिँ सञ्चालन हुन्छ त भन्दाखेरि चाहिँ ओजन यल्सी बुथ ओहु थाससिकाजी भनेर भन्छ। साँझ बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म चाहिँ यो सञ्चालन हुन्छ भनेर पनि भनेको छ। र यसैको बारेमा चाहिँ हामीलाई लोकेसन मात्रै सोधेको छ नि त होइन। सेन्थो उइसिनन अधि भन्दाखेरि चाहिँ कहाँनिर हो त, सेन्टरको लोकेसन चाहिँ कहाँ हो त भन्दाखेरि चाहिँ सौल थुक्पेल्सी भन्ने हो, जो चाहिँ सौल विशेष सहरमा चाहिँ अवस्थित छ भन्ने कुरा चाहिँ। यसको एन्सर पनि के हुन्छ त सौल थुक्पेल्सी खुमछङ्गु भन्ने ठाउँमा चाहिँ छ। यो चाहिँ हाम्रो 2 नम्बरको एन्सर। अब हेरौँ यहाँनिर अब 12 नम्बरमा चाहिँ के छ त भन्दाखेरि चाहिँ थाउम थानवा फिसुतान मारुन मुअसिमनिका, तलको शब्दसँग चाहिँ उस्तै अर्थ दिने शब्द चाहिँ के हो भनेको छ। यो छिरादा भनेर चाहिँ के हो त भन्दाखेरि चाहिँ लगाउनु हो के। छिरादा भनेर चाहिँ लगाउनु, जस्तै अब हामीलाई यहाँनिर लगाउनु भनेर चाहिँ के त भन्दाखेरि चाहिँ विशेष गरेर यो पेन्टिङ लगाउनु अथवा पेन्टिङ गर्नुलाई चाहिँ छिरादा भनेर भनिन्छ। अब हामीले चाहिँ यसरी हेर्ने हो भने चाहिँ यसका अर्थहरू त धेरै छन् है। त्यसपछि अब यहाँनिर चाहिँ फेन्थुरुल छिरादा भन्यो भने चाहिँ के हो त पेन्टिङ गर्नु है। फेन्थुरुल छिरादा भनेको पेन्टिङ गर्नु। यसरी चाहिँ यो थोसेगुल छिरादा भन्यो भने चाहिँ कलरिङ गर्ने कुरा होइन। यसरी चाहिँ यो यसको फिसोतमाल चाहिँ के हो भनेर भन्छ। छेसे खादा भने चाहिँ के हो त कलर लगाउनु है। छेसे खादा भनेको नि कलर लगाउनु, कलरिङ गर्नु, पेन्टिङ गर्नु। अनि त्यसपछि सुखुर फिङ आधा भनेर भन्छ। यो भनेको चाहिँ स्क्र्यापिङ गर्नुलाई चाहिँ सुखुरी फिङ आधा भनेर भन्छ। यो पनि भएन। एन्सर चाहिँ छेसे खादा भन्ने कुरा हो। छेसे खादा भने चाहिँ के त कलरिङ गर्नु अथवा रङ लगाउनु भन्ने कुरा चाहिँ 1 नम्बरको एन्सर। त्यसै गरी यो थतफुचिदा भनेको छ। यो थतफुचिदा भनेको चाहिँ के हो त यो फुचिदा मात्रै चाहिँ टाँस्नु हो है। थतफुचिदा भनेको चाहिँ के हो त यो थप्नु भनेर भन्छ। केही कुरामा चाहिँ थप गर्ने कुरालाई चाहिँ थतफुचिदा भनेर भन्छ। यो पनि भएन। र थाक्ता भने चाहिँ के हो त थाक्ता भनेको पुस्नु भनेर भन्छ है। यो पुस्नु पनि हुँदैन। भन्यो भने छिरादाको चाहिँ के हो त छेसे खादा। से खादा भनेको अब यहाँ सेक भने चाहिँ रङ हो, कलर हो भन्ने कुरा चाहिँ यसरी पनि लगाउनु पर्छ कहिलेकाहीँ होइन, मिलिहाल्छ होइन, तर त्यसरी चाहिँ लगाउनु भएन, मिनिङहरू चाहिँ पढ्न पऱ्यो फेरि। छेसे खादा र छिरादा भनेको चाहिँ के हो त कलरिङ गर्नु अथवा पेन्टिङ गर्नु भन्ने कुरा फिसुतमाल भयो। अब यहाँनिर 13 नम्बरमा चाहिँ के छ त थाउम थानवा ख्वाङ्गे नन घसुन मुवासिमनिका, तलको शब्दसँग चाहिँ के हो त सम्बन्ध भएको, ख्वाङ्गे इन्नन भन्यो भने चाहिँ सम्बन्धित कुरा अथवा सम्बन्ध भएको भनेर भन्छ। यसलाई चाहिँ हामीले यसरी सम्बन्धित कुरा भनेर बुझौँ है। सम्बन्धित कुरा चाहिँ के हो त? जस्तै साल्लिम भनेको छ, यो साल्लिम भनेको चाहिँ वन अथवा जङ्गल है, वन जङ्गल भनेर भन्छ साल्लिम भनेको। अनि त्यसपछि यहाँनिर हाक्यो भनेको छ, वन र विद्यालय चाहिँ सम्बन्धित कुरा त होइन है, हाक्यो भनेर भन्न पाइएन। साजिङ्गी भनेको चाहिँ के हो त? फोटो खिच्ने मेसिन है, अब यसलाई क्यामेरा भनेर बुझौँ, साजिङ्गी भनेको क्यामेरा, यो पनि भएन। अनि उन्दोङबोक भनेको चाहिँ के हो त? उन्दोङबोक भनेको खेलकुदको पोसाक है, यो पोसाक पनि भएन। र यतापट्टि के हो त? नामु भनेको छ, नामु भनेको चाहिँ के हो त? हाम्रो रुख अथवा काठ भनेर भन्छ, जसको एन्सर चाहिँ 4 नम्बरको हुन जान्छ। त्यसै गरी अब हामी चाहिँ 14 नम्बरमा हेरौँ। 14 नम्बरमा पनि हामीलाई के छ त? थाउम खुरेफुए थ्यान सलमेङरो मान्डन गसुल मुसम्निका भनेको छ। अब यसमा चाहिँ हामीलाई यो ग्राफ छ होइन, ग्राफको बारेमा चाहिँ यो मिल्ने कुरा चाहिँ के हो त अब यसमा भनेर दिएको छ। सबैभन्दा पहिला चाहिँ हामी यो ग्राफलाई हेरौँ। ग्राफमा चाहिँ के छ त? यहाँनिर भनेको छ सानप्यल वेगुकिन छुयप 현장 अथवा हेनवाङ भनेको छ है। सानब्यल भनेको चाहिँ के हो त? उद्योग अनुसार कुन उद्योगमा चाहिँ विदेशी श्रमिकको रोजगारीको अवस्था कस्तो छ त? जस्तै यहाँनिर छेजोअप उत्पादनमूलक क्षेत्र, सबिसुअप सेवा क्षेत्र, खन्सरप निर्माण क्षेत्र र नोङछुक सानप भनेको चाहिँ कृषि तथा पशुपालन क्षेत्र भनेको छ। यहाँनिर सबैभन्दा बढी चाहिँ छेजोअपतर्फ छन् जो 43% छ र सबिसुअपतिर 13%, त्यसै गरी खन्सरपतिर 22 र नोङछुक सानपतर्फ पनि 22। भनेपछि यहाँनिर नोङछुक सानप र खन्सरप चाहिँ बराबर छ। फर्स्टमा चाहिँ छेजोअप छ, सेकेन्डमा चाहिँ के छ त? सेकेन्डमा चाहिँ हाम्रो दुईवटा छ, खन्सरप र नोङछुक सानप भन्ने छ। यो कुरालाई चाहिँ अब हामी तल गएर हेरौँ। अब 4 नम्बरमा चाहिँ यहाँनिर पहिला यो अप्सन नम्बर 1 नम्बरमा हेरौँ। 1 नम्बरमा चाहिँ के छ त भन्दा फान इसाङे, फान इसाङ भनेको चाहिँ आधाभन्दा बढी भनेर भन्छ, 50% भन्दा के हुनु पर्यो त? बढी हुनु पर्यो फान इसाङ भन्नका लागि चाहिँ। वेगुकिन्दुरी विदेशीहरूले चाहिँ छेजोअबेस इरागो सुम्निदा 50% भन्दा बढी मान्छेहरू अथवा विदेशीहरूले चाहिँ उत्पादनमूलक क्षेत्रमा चाहिँ काम गरिरहेका छन् भनेर भन्छ। उत्पादनमूलक क्षेत्रमा काम गर्ने मान्छेको सङ्ख्या चाहिँ 43% छ, 50% भन्दा बढी चाहिँ के हो त? छैन यो कुरा। सबिसुअबेस इरानन वेगुकिन्दुरी थुबन्चेरो मान्सुम्निदा सर्भिस क्षेत्रमा काम गर्ने विदेशीहरूको सङ्ख्या चाहिँ 2 नम्बरले धेरै छ भनेर भन्छ। 2 नम्बरले धेरै चाहिँ छैन, सबैभन्दा थोरै छ त्यो, 13% छ। यो पनि के हो त? भएन। खन्सरपग्वा नोङछुक सानबे छुइयफान वेगुकिन सुगा खासुम्निदा अनि निर्माण क्षेत्रमा र कृषि तथा पशुपालन क्षेत्रमा काम गर्ने विदेशीको सङ्ख्या चाहिँ उस्तै छ अथवा लगभग मिल्दो छ भनेर भन्छ। यी 22% 22% उनीहरूको सङ्ख्या चाहिँ के छ त? उस्तै छ। एन्सर पनि 3 नम्बर। सबिसुअपबोधा छेजोअबे छुयफान वेगुकिनी थ छक्सुम्निदा भनेर भन्छ। सबिसु अप बोधा भनेको चाहिँ सेवा क्षेत्रभन्दा चाहिँ छेजोअबे छुयफान वेगुकिनी थ छक्सुम्निदा उत्पादनमूलक क्षेत्रमा काम गर्ने विदेशी चाहिँ अझ थोरै छन् भन्छ। भनेको सेवा क्षेत्रमा चाहिँ बढी र उत्पादनमूलक क्षेत्रमा कम भनेर भन्न खोजेको छ। यो कुरा चाहिँ फेरि ठ्याक्कै उल्टो छ। सबिसुअपमा चाहिँ कम छन्, छेजोअपमा चाहिँ के हो त? बढी छन्। भनेपछि यसको एन्सर चाहिँ 3 नम्बरको खन्सरपक्वा नोङछुक सानबे छुयफान वेगुगिन सुगा खासुम्निदा भनेर भन्छ। यो निर्माण क्षेत्र र कृषि तथा पशुपालन क्षेत्रतर्फ काम गर्ने विदेशीको सङ्ख्या उस्तै छ, दुवैको के हो त? 22-22% छ। अब यहाँनिर 15 र 16 नम्बरमा छ। अब यो 15 नम्बरमा चाहिँ के छ त हेरौँ। 15 नम्बरमा र 16 नम्बरमा 2 नम्बरमा चाहिँ हामीलाई दुईवटा प्रश्नहरू चाहिँ फेरि फिनखानको राखेको छ यहाँनिर। अब यहाँनिर चाहिँ 15मा हेरौँ, पहिला अप्सनहरूमा हेरौँ। अप्सनमा चाहिँ के भनेको छ त भन्दा सुरेको हाम्निदा, सुदा भनेको चाहिँ के हो त? एउटा लेख्नु, एउटा चाहिँ के हो त? प्रयोग गर्नु। अनि लेख्नुबाट चाहिँ के हो त? यसरी लेख्ने विचार छ है, लेख्ने विचार छ। अनि त्यसपछि अर्को चाहिँ के छ त? यो सुदा भनेको चाहिँ प्रयोग गर्नु पनि हो, प्रयोग गर्ने विचार छ भन्न नि पाइन्छ है, सुरेको हाम्निदा भन्न नि पाइयो। अनि त्यसपछि अर्को चाहिँ के छ त? सारेको हाम्निदा, सादा भनेको चाहिँ किन्नु, अनि सारेको हाम्निदा भनेको चाहिँ के हो त? किन्ने विचार छ अरे है, सारेको हाम्निदा किन्ने विचार छ। छेरेको हाम्निदा भनेको चाहिँ के हो त? मापन गर्ने विचार छ अथवा नाप्ने विचार छ है।
मापन गर्ने विचार छ। त्यसपछि अर्को चाहिँ हाम्रो माछुदा भनेको चाहिँ मिलाउनु, माछुरेको भनेको चाहिँ के हो त? मिलाउने विचार। अनि माछुरेको हाम्निदा भनेको चाहिँ मिलाउने विचार छ। भनेपछि अब यहाँनिर यो चारवटा अप्सनहरू मध्ये चाहिँ कुन अप्सन चाहिँ त्यहाँ जान्छ त, यसले भन्न खोजेको कुरा चाहिँ के हो भन्ने कुरालाई हेरौँ। 15 नम्बरमा चाहिँ योजुम खुल्सीगा छाल फोइची आनास। खुल्सी भनेको चाहिँ के हो त भन्दा लेखेका अक्षरहरू, लेखाइ भनेर भन्छ। जुन लेखेका अक्षर हुन्छन् तिनलाई चाहिँ के हो त छाल फोइची आनास राम्रोसँग नदेखिएर छेगुल इलगुलते हिमी थुम्निदा। छेगुल इक्ता भनेको चाहिँ के त किताब पढ्नु है। अनि छेगुल इलगुलते भनेको चाहिँ किताब पढ्ने बेलामा चाहिँ हिमी थुम्निदा भनेको चाहिँ गाह्रो हुन्छ के, हिमी थुल्दा भनेको चाहिँ के हो त गाह्रो हुनु, गाह्रो लाग्नु, अनि गाह्रो हुन्छ भनेर भन्छ। हिमी थुम्निदा भनेको चाहिँ गाह्रो हुन्छ अथवा यो अलिकति शक्ति लाग्छ भनौँ न। हिमी थुल्दा भनेको चाहिँ शक्ति लाग्नु भनेको एकदमै हामीलाई राम्रोसँग देखिन्न, अलिकति राम्रोसँग निहालेर हेर्नुपर्छ, त्यो गाह्रो हुन्छ भन्न खोजेको छ। आङ्ग्यङचमे खास चस्मा पसलमा गएर आङ्ग्यङुल सेरो माछुरेमेन, सेरो माछुदा भनेको चाहिँ नयाँ मिलाउनु है। चस्मा चाहिँ के हो त चस्मा पसलमा गएर चस्मा चाहिँ नयाँ मिलाउने हो भने चाहिँ मन्ज सिरेगुल छङ्वा खागे, पहिला चाहिँ सिरेक भनेको चाहिँ के हो त भन्दा दृष्टि शक्ति है, दृष्टि शक्तिलाई चाहिँ छङ्वा खागे भनेको चाहिँ एकदम स्पष्ट किसिमले अथवा सही किसिमले चाहिँ के गर्ने त अब भन्दाखेरि चाहिँ पहिला चाहिँ के गर्नुपर्ने, के गर्ने विचार छ त। अब पहिला चाहिँ के हो त हामीले चस्मा लिन पर्यो। चस्मा लिँदाखेरि चाहिँ सुरुमा के गर्ने हो त अब आँखाको दृष्टि शक्तिलाई चाहिँ सही तरिकाले लेख्ने हो कि प्रयोग गर्ने हो कि किन्ने हो कि मापन गर्ने हो कि मिलाउने हो त भन्दाखेरि चाहिँ दृष्टि शक्तिलाई चाहिँ के गर्नु पर्यो त मापन गर्नु पर्यो हो। त्यो अब पहिला चाहिँ के हो त मापन गर्ने विचार छ भन्न पर्यो। यो दृष्टि शक्तिलाई चाहिँ के हो त लेख्ने विचार, किन्ने विचार, मिलाउने विचार भन्दा पनि यसलाई चाहिँ के गर्नु पर्यो त छेरेको हाम्निदा भनेर भन्छ, मापन गर्ने विचार छ, जो 3 नम्बरको एन्सर हुन्छ। अब यहाँनिर हेरौँ, एउटा गेथोइदा भनेको छ होइन। गेथोइदा भनेको चाहिँ के हो त कुनै पनि अवस्थामा आएको परिवर्तन। भिएसटीसँग गेथोइदा भनेको चाहिँ के हो त ने हुनु, कुनै पनि काम गर्ने हुनु, जसलाई चाहिँ हामीले यसरी बुझ्न सकिन्छ कुनै बाह्य कारणहरू है अथवा भित्री तथा बाह्य कारण भनेको हामीलाई चाहिँ कुनै पनि कारण होस्, भित्री तथा बाह्य कुनै पनि कारणले एक अवस्थाबाट अर्को अवस्थासम्म, अर्को अवस्थामा चेन्ज भएको कुरा देखाउँछ है। अब एक अवस्थादेखि अर्को अवस्थासम्म त्यो कसरी पुग्यो भन्ने कुरालाई चेन्जिङको कुरालाई देखाउँछ। नै हुनु, म यसो गर्ने भएँ है, यो भएर चाहिँ मैले यसो गर्ने भएँ भन्ने कुरा आफ्नो कारण र आफ्नो चाहिँ के हो त एउटा परिवर्तनशील अवस्थालाई चाहिँ देखाउँछ। यहाँनिर भन्छ फ्युगो सयो भने चाहिँ चुरोट पिइरहेको छु रे। थाम्बेरुल फ्युदा भने चाहिँ चुरोट पिउनु, थाम्बेरुल फ्युगो सयो चुरोट पिइरहेको छु, अहिले पनि निरन्तर भइरहेको छ। फ्युदोरो खेसयो भने चाहिँ पिउने गरी गरेँ भन्छ। मैले त्यो निरन्तर त्यही अवस्थाबाट चाहिँ मैले पिउने गरी गरेको छु भन्ने कुरा पास्ट टेन्समा भयो। कुनखे थैसयो, अब यहाँनिर थाम्बेरुल कुन्था भनेर चाहिँ के हो त फेरि चुरोट छोड्नु है। थाम्बेरुल कुन्था, यो कुन्था भन्यो भने चाहिँ छोड्नु अथवा त्याग्नु, यसलाई चाहिँ हामीले भनाउँछ। अब चुरोटलाई चाहिँ के हो त छोड्नु अथवा त्याग्नु भन्ने कुरा छ। अनि मैले चाहिँ के हो त चुरोटलाई त्याग्ने भएँ अथवा छोड्ने भएँ भनेर भन्छ। अर्को चाहिँ कुन थन्देयो भनेको चाहिँ के हो त छोड्छु नि त भन्छ कि यसले है, छोडेँ नि त भन्ने कुरा अथवा छोड्छु नि त भन्ने कुरा चाहिँ यो दन्देयोलाई चाहिँ के जनाउँछ त फेरि भन्दा आफूले चाहिँ अनुभव गरेको कुनै पनि नौलो विषयवस्तुहरू चाहिँ राख्दाखेरि चाहिँ दन्देयोको प्रयोग गर्न सकिन्छ, जुन चाहिँ हामीले 34 लेसनमा पढेको ग्रामर हो। अब यसमा चाहिँ के छ त नयाँ विषयवस्तु छ, अनुभवको कुरामा छ, आफैले अनुभव गरेको छ, एक्सपिरियन्स गरेको छ भने त्यस्तो अवस्थामा चाहिँ दन्देयोको प्रयोग गर्न सकिन्छ। र गेथोइदा भनेर चाहिँ कुनै पनि एक अवस्थाबाट अर्को अवस्थामा आएको परिवर्तनशील अवस्थालाई देखाउँछ। दोहोरो भनेको चाहिँ कुनै पनि काम गर्ने सीमा, कुनै पनि काम गर्ने स्तर, कुनै पनि काम गर्ने तरिका जनाउँछ। र गोइत्ता भनेको चाहिँ निरन्तर चलिरहेको कार्यलाई देखाउँछ। भनेपछि अब 16 नम्बरमा छनुन योजने, म चाहिँ के हो त पहिला भनेर भन्छ है। योजन भनेको पहिला चाहिँ थाम्बेरुल मानी फिवन्नन्दे, म चाहिँ पहिला चाहिँ चुरोट धेरै पिउने गर्थेँ, तर खेरोन इहुरो, खेरोन भनेको चाहिँ के हो त विवाह भन्छ है। खेरोन इहुरो भनेको विवाहपछि चाहिँ थाम्बेरुल, अब विवाहपछि के गर्यो होला त उसले? अब नन्दे भनेको छ, नन्दे भनेको चाहिँ यहाँनिर कि त एकोले कि त तर हो। अब यहाँ चाहिँ पक्कै पनि उसले चाहिँ चुरोट चाहिँ पहिला धेरै पिउने गर्थ्यो रे, अनि पछि चाहिँ के गर्यो त विवाहभन्दा पछाडि चाहिँ चुरोटलाई चाहिँ के गर्यो त, अनि चुरोटलाई पिइरहेको छु भन्न त भएन नि त, विवाह पछाडि चाहिँ चुरोटलाई पिइरहेको छु भन्छ, अन्नन्दे आनन्दे प्रयोग गरेको छ, त्यति बेला भन्न चाहिँ पाइएन। फ्युदोरो घेसयो भन्छ, पिउने गरी गरेँ भन्छ, बिहे पछाडि पनि मैले पिउने गरी गरेँ भन्न चाहिँ यो उल्टो सम्बन्धमा चाहिँ फेरि यस्तो हुँदैन। कुङ्खे थोयसयो भनेको चाहिँ छोड्ने भएँ, मैले चाहिँ छोडेँ कि, किन भन्दा म पहिला चाहिँ चुरोट धेरै पिउने गर्थेँ, तर विवाहभन्दा पछाडि चाहिँ के हो त चुरोटलाई छोडेँ भन्ने छ। अब यो छोडेँ नि त अथवा छोड्छु नि त भन्नु नै मिल्दैन, किन भन्दा नौलो अनुभव होइन, पहिला पिउँदै गएको हो, पिइरहेको कुरा हो होइन, त्यसलाई छोडेँ भन्न चाहिँ भएन कि त्यसलाई छोड्ने भएँ अरे विवाहभन्दा पछाडि चाहिँ मैले के हो त त्यसलाई छोड्ने भएँ भन्ने कुरा चाहिँ कुङ्खे थोयसयो भन्ने कुरा एन्सर नम्बर 3 नम्बरको एन्सरलाई जनाउँछ। यसमा हेरौँ, थाउम सल्मेङ्गे आल्माजुन औइरुल खोरुसिप्सियो भनेको छ। तलको व्याख्यामा अति मिल्दो शब्दावलीलाई छनौट गर्नुहोस् भनेको छ। अब यसमा चाहिँ के होला त, पहिला यहाँनिर हेरौँ, ल अप्सनहरूलाई बुझौँ पहिला। यागुन भनेको छ, यागुन भनेको चाहिँ के हो त रात्रि काम है। यागुन भनेको रात्रि काम। रात्रि काम चाहिँ अब 10 बजेभन्दा अगाडि पनि गर्न सकियो, 10 बजेभन्दा पछाडि पनि गर्न सकियो। रेगुलर गर्छ भने चाहिँ रात्रि कामको अवधिलाई चाहिँ 10 बजेदेखि 6 बजेसम्म बिहान। अनि त्यसपछि छोथोय भनेको चाहिँ के हो त काम बिचैमा छोड्नु। छोथोय भनेको काम बिचमै छोड्नुलाई। अब काम बिचमै छोड्नु भने चाहिँ जस्तै म काम गर्न 3 वर्षको लागि काम गर्न गएको, मैले 1 वर्ष काम गरेर छोडेर आएँ, त्यो काम चाहिँ बिचमा छोड्नु भन्न मिल्दैन क्या त्यसलाई चाहिँ। यो काम बिचमा छोड्नु भने जस्तै म बिहान 9 बजेदेखि 6 बजेसम्म काम गर्ने हो, तर मैले चाहिँ 12 बजेसम्म काम गरेँ र त्योभन्दा पछाडि मलाई केही भयो अथवा मैले काम गर्न नसक्ने भएँ, मैले छोडेर आएँ, यो अवस्थाको लागि चाहिँ के हो त छोथोय भनेर भनिन्छ। र वेसेक भनेको चाहिँ कम्पनीको पार्टी, कम्पनीमा चाहिँ खाना खाने कुरा, कम्पनीमा चाहिँ रक्सी पिउने कुरा, मासु खाने कुरा होइन, यसलाई चाहिँ हामीले के हो त कम्पनीको पार्टी भनेर भनिन्छ है, वेसिक भयो। अनि खेलकुन भनेर चाहिँ के हो त अनुपस्थिति भनेर भन्छ। खेलकुन भनेर चाहिँ अनुपस्थित भनेको त्यहाँ अब्सेन्ट हुने कुरा चाहिँ है, अनुपस्थित, त्यहाँ जाँदै नजाने कुरालाई चाहिँ के हो त खेलकुन भनेर भन्छ। भनेपछि अब यहाँनिर हामी हेरौँ, यरी मानी नागो, ज्वरो चाहिँ धेरै आएर खिचिम्दो सिमेस, खोकी पनि के हो त अति कडा भएर वेसाए खालसुगा अप्सुम्निदा, कम्पनीमा जान सक्दैन भनेर भनेको छ। मैले चाहिँ के हो त भन्दाखेरि चाहिँ ज्वरो धेरै आएको छ र मलाई चाहिँ के हो त रुगा पनि धेरै लागेको, के अरे खोकी पनि चाहिँ धेरै कडा भएको छ, त्यही भएर चाहिँ म कम्पनीमा जान सक्दैन। सामुसिले छन्वा हेस, सामुसिल अफिस, अफिसमा चाहिँ के हो त फोन गरेर खामगी तेमुने रुगाको कारणले ओनुल होइसाए मोत खान्दागो मारे सुनिदा। अनि कम्पनीमा चाहिँ मैले फोन गरेँ, कम्पनीमा फोन गरेर चाहिँ के गरेँ त रुगाको कारणले चाहिँ म आज कम्पनीमा जान सक्दिनँ भनेर भने रे है। किन ज्वरो आएको छ अनि यतापट्टि खोकी पनि कडा भएको छ र मैले चाहिँ के हो त कम्पनीमा जान सक्ने अवस्था छैन, म कम्पनीमा गएन भने चाहिँ रात्रि कामको हो त, रात्रि काम त होइन, म कम्पनीमा जाँदै गएन, काम बिचमा कसरी छोडेँ त मैले? फेरि म कम्पनीमा जाँदै गएको छैन भने कम्पनीको पार्टी पनि भएन, त्यहाँ कम्पनीको पार्टी भएन, काम बिचमा छोडेन, नाइट ड्युटी पनि भएन, म कम्पनीको पार्टी के अरे कम्पनीमा जाँदै गएन, कामै गर्न गएन भने चाहिँ के हो त अनुपस्थित हो। तर यहाँनिर ध्यान दिनु, यो फोन गरेको छ, फोन गरेकोलाई चाहिँ खेलकुन भन्छ, यदि फोनै गरेन भने चाहिँ फेरि मुदान खेलकुन भन्छ, जथाभावी अनुपस्थिति हुने कुरालाई चाहिँ, जस्तै यल्ला कप्सी, छनुवा हाजी आङ्खो होइन, यो कुरा चाहिँ के हो त फोन नगरेर अथवा सम्पर्क नभइकन गरेको छ भने चाहिँ त्यति बेला मुदान खेलकुन हुन्छ। अहिलेलाई हामीलाई खेलकुन 4 नम्बरको एन्सर अनुपस्थितिको बारेमा कुराकानी गरेको छ। अब हेरौँ यसमा 18मा चाहिँ थाउम खुरुलीको मुवसे थ्यान खुरिन्जी खुरुसिप्सियो, तलको हरफलाई पढेर के को बारेमा हरफ हो भनेर छान्नुहोस् भनेको छ। अब हामीलाई चारवटा अप्सन छन् यसमा, फेरि अप्सनमा चाहिँ के छन् त यसमा हेरौँ, यो के को बारेमा चाहिँ हुनसक्छ भन्ने कुराको बारेमा पनि हेरौँ। र यो अप्सन पहिला यहाँनिरका एन्सरहरू पढौँ हामी, एन्सरहरू पढिसकेपछि हेरौँ। सनमुरे विमी भनेको छ, सनमुल भनेको चाहिँ उपहार है, उपहारको विमी भनेको चाहिँ के हो त अर्थ रे, अनि उपहारको अर्थ भनेको छ। त्यसपछि छत वलगुप सनमुल भनेको छ, छत वल्गुप भनेको चाहिँ के हो त पहिलो तलब है। पहिलो तलबको के हो त यो पहिलो तलबको सन्मुल भनेको चाहिँ उपहार, पहिलो तलबले किन्ने उपहारहरू अथवा पहिलो तलबबाट पाएका उपहारहरूको कुरा गरेको हुनुपर्छ। र त्यसपछि छत छुलगुन फुङसुप भनेर भन्छ। छत भनेको चाहिँ पहिलो, छुलगुन भनेको चाहिँ के हो त ड्युटीमा प्रस्थान गर्नु, पहिलो ड्युटी जोइन है, पहिलो ड्युटी जोइनको एउटा चाहिँ के हो त पहिला ड्युटी जोइन गरेको, फुङसुप भनेको रिवाजहरू है, पहिला ड्युटी जोइन गरेको रिवाजहरू के के हुन्छ त पहिलोचोटि ड्युटी जोइन गर्दाखेरि भन्ने कुरा। र त्यसपछि हामीलाई खेउरे हानन सन्मुल भनेर भन्छ। खेउल भनेको चाहिँ शिशिर भयो, अनि त्यो शिशिरमा चाहिँ के हो त शिशिरमा गर्ने सन्मुल भनेको चाहिँ उपहार अथवा शिशिर ऋतुमा दिने उपहारहरू अथवा शिशिर ऋतुमा गर्ने उपहारहरू भनेको छ। यो के को बारेमा चाहिँ कुरा हुन सक्छ भन्ने कुराको बारेमा हामी हेरौँ। ल अब यसमा चाहिँ के भनेको छ त यो कुरालाई हामी हेर्छौँ। सुरुमा चाहिँ भनेको छ हाङ्गुगेसनन कोरियामा चाहिँ होइसाए छुइजी खेसा, होइसा भनेको चाहिँ कम्पनीमा, छुइजी खादा भनेको चाहिँ के हो त रोजगारी गर्नु है। अब यहाँनिर चाहिँ भनेको छ कोरियामा चाहिँ कम्पनीमा रोजगारी गरेर छौमुरो वोलगुबुल थाम्यन, पहिलो पटक चाहिँ के हो त तलब पायो भने वोलगुब भनेको चाहिँ तलब, वोलगुबुल थादा भनेको चाहिँ के हो त तलब प्राप्त गर्नु भन्छ है। यो थादा भनेको चाहिँ चढ्नु मात्रै नभएर चाहिँ यसलाई प्राप्त गर्नु भन्ने अर्थ पनि दिन्छ। छौमुरो वोलगुबुल थामेन पहिलो पटकमा चाहिँ तलब प्राप्त गर्यो भने फुमनिम गुवा छुबेने, फुमनिम भनेको आमा बुवा र छुबेने खाक्काउन फुन्दुल केनन, वरपरका चाहिँ आपसका है त्यो नजिकका सम्बन्ध भएका है खोमाउन फुन्दुल भनेर चाहिँ के हो त धन्यवाद दिने व्यक्तित्वहरूलाई चाहिँ सन्मुरुल हानन फुङसुबी इसुम्निदा, सन्मुल हानन भनेर चाहिँ के उपहार दिने एउटा फुङसुबी इसुम्निदा भनेको रिवाज छ भनेर भन्छ कि। कोरियामा चाहिँ कम्पनीमा काम गरेर चाहिँ पहिलोपटक तलब प्राप्त गर्यो भने चाहिँ आमा बुवा र नजिकका धन्यवाद दिने व्यक्तित्वहरूलाई चाहिँ एउटा उपहार दिने चलन छ। थुक्की विशेष गरेर फुमनिम केनन पालगान नेबुगुल सन्मुरे थुरिमनिदा, विशेष गरेर आमा बुवालाई चाहिँ के हो त यो रातो रङका भित्री वस्त्रहरू चाहिँ उपहार गरिदिन्छन्। खगिएनन् त्यसमा चाहिँ छुन खेउरुल खङ्गाङ हागो तातो थागे फोनेसी हानन उइमिगा थाम्क्यो इसुम्निदा, त्यसमा चाहिँ के हुन्छ त भन्दा जाडो शिशिर ऋतुमा चाहिँ स्वस्थ र न्यानो गरी बिताइसिनुहोस् भन्ने अर्थ चाहिँ राखिएको हुन्छ। त्यो कपडामा चाहिँ त्यस्तो खालको स्वस्थ तरिकाले र न्यानो गरी चाहिँ बिताउनु होला भन्ने अर्थ राखिएको हुन्छ। खुरन्दे तर भन्छ है, तर योजुमेनन आजभोलिमा चाहिँ नेबोगुल इम्नन खेङ्गुगा मान्छे आङ्खिते मुने, तर आजभोलि चाहिँ त्यो भित्री वस्त्रहरू चाहिँ नलगाउने भएको कारणले, त्यो नेबोक चाहिँ एउटा कपडा चाहिँ त्यो नलगाउने भएको कारणले चाहिँ अथवा त्यो नलगाउने अवस्था चाहिँ के हो त धेरै भएको कारणले गर्दाखेरि खङ्गाङ सिङफुम वाजाङफुम ओत्तुङ्गुल सन्मुल आगना, अनि यसमा चाहिँ के के भन्छन् त भन्दा स्वास्थ्यवर्धक चिजहरू अथवा स्वास्थ्यका खाद्य सामग्रीहरू, वाजाङफुम कस्मेटिकका सामग्री, ओत भनेको कपडा, दुङ्गुल सन्मुर आगना आदिलाई उपहार गर्ने अथवा हेङ्गुमुल थुरिनन खेङ्गुगा मानसम्निदा र क्यास दिने अवस्था पनि धेरै हुन्छ भनेर भनेको छ। भनेको आजभोलि चाहिँ त्यो कपडा लाउने मान्छेहरू चाहिँ अवस्था चाहिँ धेरै हुँदैन रे, त्यो नहुने भएको कारणले गर्दाखेरि चाहिँ स्वास्थ्यका लागि लाभदायक चिजहरू र कस्मेटिकका सामग्रीहरू, कपडा आदि चाहिँ उपहार गरिदिने अथवा क्यास दिने अवस्था पनि धेरै हुन्छ। सन्मुरुन फाक्कुई अदो छत ओल्गुबे विमिनन खुदेरो इम्निदा, अब उपहार चाहिँ परिवर्तन भए पनि पहिलो तलबको अर्थ चाहिँ त्यस्तै छ भनेर भन्छ कि। पहिलो तलबको अर्थ चाहिँ त्यो अर्थ हट्ने भन्ने कुरा चाहिँ होइन, नेबोक दियो भने चाहिँ त्यो हुने अनि अर्को दियो भने त्यो नहुने भन्ने कुरा चाहिँ अर्थ चाहिँ उस्तै छ, अर्थ परिवर्तन भएको होइन, उपहार चाहिँ परिवर्तन भएको छ भनेर पनि भनेको छ। भनेको यहाँ उपहारको अर्थ हो कि अथवा पहिलो तलबको उपहार हो कि है, पहिलो प्रस्थान गर्ने कुराको रिवाज हो कि अथवा शिशिर ऋतुमा लगाउने अथवा शिशिर ऋतुमा गर्ने उपहार हो त भन्दा यो शिशिर ऋतुमा पनि होइन, पहिलो ड्युटी जोइन पनि होइन, उपहारको अर्थ पनि होइन। यहाँ चाहिँ के कुरा गरेको त भन्दा पहिलो तलबको उपहारको बारेमा चाहिँ कुराकानी गरेको छ। पहिलो तलब पायो भने चाहिँ उपहार परिवर्तन भए पनि उपहारको अर्थ चाहिँ परिवर्तन चाहिँ हुँदैन है, उपहार चाहिँ दिन्छन् भन्ने कुरा चाहिँ छत ओल्गुबे सन्मुल पहिलो तलबको उपहार भन्ने कुरा चाहिँ जुन हामीलाई कुराकानी गरेको छ, एन्सर 2 नम्बरको एन्सर रहेको छ। अब 19मा हेरौँ, थाउम खुरुलीको मुवासे ध्यान खुरिन्जी खुरुसुप्सियो, यो पनि त्यही हो है। यसमा भनेको कुरा छ, जे भनेको छ त्यसमा त्यही कुरालाई चाहिँ हामी यहाँ तल भएको कुरालाई चाहिँ हेर्नेछौँ। अब यसमा के भनेको छ त है, यो पहिला हामी यसलाई पढौँ।
यसलाई पढिसकेपछि अनि हेरौँ त। मिन्सुया भनेको छ। सुरुमा चाहिँ हामीलाई के छ त यहाँनिर मिन्सुया। मिन्सुया भनेको चाहिँ के हो त? मिन्सु भनेर चाहिँ भनेको छ है। अब मिन्सु भनेको चाहिँ के हो त? यसमा चाहिँ हामीले के बुझ्नु पर्यो त भन्दा मिन्सुलाई लेखेको हो भन्न पर्यो कि। कसले लेखेको हो त? लेख्ने मान्छे चाहिँ यहाँ के छ त? फाक्ची हुन्छ है। फाक्ची उनले चाहिँ मिन्सुलाई चाहिँ चिठी लेख्दैछ अथवा यो एउटा मेमो पठाउँदैछ। के भनेको छ त भन्दा यहाँनिर छेजुदो एस भनेको छ है। छेजुदो एस फोने भनेको छ। फोने भनेको चाहिँ के त? मैले बिताएँ रे। छेजुदोमा चाहिँ मैले बिताएँ। फादादो एप्पुगो समुद्र पनि सुन्दर छ र नाल्सिदो छुवा मौसम पनि राम्रो छ। थाउमेनन भनेको छ। थाउमेन भनेको चाहिँ पछि चाहिँ कोक खाच्छी यहेङ आजा खङ्गाङ हे भनेको छ। पछि चाहिँ अनिवार्य फेरि सँगै चाहिँ के हो त भ्रमण गरौँला, अहिले चाहिँ स्वस्थ हुनु अथवा स्वस्थ रहनु भनेर चाहिँ एउटा मिन्सुलाई चाहिँ कसले लेखेको छ त? फाक्चिउनले लेखेको छ। लेख्ने मान्छे चाहिँ यहाँ छ। फुसान ख्वाङयक्सी यसले ठेगाना लेख्दैछ। अनि हेउन्थेगु अनि हेउन्देरो भनेर भन्छ। हेउन्थेगु हेउन्देरो अनि त्यसपछि 405 नम्बर हो, फाक्चिउनले लेखेको हो भन्ने कुरा चाहिँ छ। यो फाक्चिउनले मिन्सुलाई लेखेको कुरा हो है। फाक्चिउनले कसलाई लेखेको? यसलाई हामीलाई यो मिन्सुलाई लेखेको छ। अब यसमा हेरौँ। अब एन्सर हेर्दाखेरि चाहिँ यसमा के छ त? मिन्सुसिगा यप्सरुल फोनेसयो। मिन्सुले यप्स पठायो भन्छ। मिन्सुले पठाएको होइन कि यो चाहिँ कसले पठाएको त? फाक्चिउनले पठाएको है। यो भनेको चाहिँ फाक्चिउनले पठाएको, मिन्सुले पाएको हो। यो जुम हेउन्दैन नाल्सीका छोसुम्निदा। आजभोलि हेउन्देको मौसम चाहिँ राम्रो छ भन्छ। हेउन्देको मौसम राम्रो होइन, उसले चाहिँ के हो त? कहाँको मौसम छ भन्दा छेजुदोको मौसम राम्रो छ भनेछ। यो पनि भएन। मिन्सुसिनन फाक्चिउनेके खङ्गाङल फिल्गो इसुम्निदा। मिन्सुजीले चाहिँ फाक्चिउनलाई स्वास्थ्य रहनु भनेर कामना गरिरहेको छ भन्छ। फाक्चिउनले चाहिँ मिन्सुजीलाई भनेको यो पनि के हो त? होइन। फाक्चिउनका थाउमे छेजुदोए खाजाको हेसयो। फाक्चिउनले चाहिँ के भन्यो त फेरि? पछि छेजुदोमा जाउँ भनेर भन्यो भन्छ। हो, पछि चाहिँ के हो त? सँगै जानुपर्छ, हामी एकपटक अनिवार्य सँगै जानुपर्छ भनेर भनेको छ। एन्सर चाहिँ हाम्रो 4 नम्बरको हुन्छ। फाक्चिउन सिगा थाउमे छेजुदोए खाजाको हेसयो भन्छ। पछि चाहिँ फेरि जाउँला भनेर भनेको छ। एन्सर पनि 4 नम्बरको छ। अब 20 नम्बरमा हेरौँ। 20मा लङ क्वेसन छ होइन। यसमा चाहिँ अब हामीलाई लङ क्वेसन दिएको छ। सुरुमा चाहिँ पढौँ त यसमा। थाउम खुरुलिकको नेउङ्गा खाथुन घसल खोरुसिप्सियो। तलको विषयवस्तुलाई पढेर अति मिल्दो कुरालाई छान्नुहोस् भनेको छ। यसमा हेरौँ। 한국에서는 कोरियामा चाहिँ सुमाथु थिबिगा मानी फोगुप थोइगो इसुम्निदा भनेर भन्छ। अब सुमाथु थिबी भनेर चाहिँ के त भन्दा स्मार्ट टेलिभिजन के। स्मार्ट टेलिभिजनको धेरै प्रचार भइरहेको छ। सुमाथु थिबी नन इन्थनेसे यङ्गेल थोय। स्मार्ट टिभी चाहिँ के हो त? इन्टरनेटमा जडान भई थायङान एप्लिकेसनल सायङ आल्सु इक्को विभिन्न प्रकारका एप्लिकेसनहरूलाई प्रयोग गर्न सकेर यङवाना थुरामारुल सिलसिगानुरो सिछङ हाल्सु इसुम्निदा भनेको फिल्म अथवा ड्रामालाई चाहिँ के हो त? समय समयमा अथवा सही समयमा आफूले चाहेको समयमा चाहिँ के हो त? निरन्तर हेर्न सकिन्छ। तोहान त्यसै गरी उम्सङ मेङनेङ इना, उम्सङ भनेर चाहिँ जस्तै त्यसको भोइसको कुरा है, जस्तै अब त्यो हामीले रिमोट कन्ट्रोलद्वारा हुन्छ होइन, त्यसमा भोइस कन्ट्रोलको द्वारा हुन्छ। त्यो मेङनेङ भनेको चाहिँ आदेश भयो। त्यो आदेश अथवा सुमाथु फोनुरोदो छोजागी खानुङ हाम्यो। अनि त्यो चाहिँ के हो त भन्दा स्मार्टफोनद्वारा पनि त्यसको कन्ट्रोल चाहिँ छोजाको भनेको चाहिँ त्यसको कन्ट्रोल चाहिँ के हो त? खानुङ हाय भनेको चाहिँ सम्भव भई फेरि हाम्निदा भनेको चाहिँ के हो त? सहज छ अरे। भनेको त्यसलाई स्मार्टफोनबाट पनि कन्ट्रोल गर्न सकिन्छ भन्ने खालको चाहिँ एउटा विशेषता चाहिँ छ। छोइगुनेनन भनेको हालचालैमा चाहिँ, हालचालैमा इङ्गुङ छेनुङ भनेको छ। इङ्गोङ छिनुङ भनेको चाहिँ एआई आर्टिफिसियल इन्टेलिजेन्स खिनुङुल छुगा हाय त्यो प्रविधिलाई चाहिँ थप गरी अहिले चाहिँ स्मार्ट टिभीमा चाहिँ के छ त भन्दा एआई प्रविधिलाई थप गरी सिछङजाए छुयाङे मान्नन्। सिछङजा भनेर चाहिँ के त? यो हेर्ने मान्छे, त्यसलाई चाहिँ टेलिभिजन हेर्ने मान्छेको छुयाङे मान्नन् भनेको रुचिमा मिल्ने खन्थेछुरुल छु छन आगिदो हाम्निदा त्यो कन्टेन्टहरूलाई चाहिँ के हो त? सिफारिस गर्ने पनि गर्छ। जस्तै एआईले चाहिँ हामीले चाहिँ जस्तो भनौँ त्यस्तै बनाइदिन्छ, त्यहाँ चाहिँ जस्तो भन्यो चाहिँ त्यस्तै चाहिँ के हो त? कन्टेन्टहरू चाहिँ हामीलाई सिफारिस गरिदिन्छ पनि भनेको छ। यो स्मार्ट टिभीको बारेमा चाहिँ एउटा कुराकानी गरेको छ। अब यसमा हेरौँ, 1 नम्बरमा चाहिँ के छ त भन्दा सुमाथु थिबिएसनन इन्टरनेट यङ्गेरी फुल खानु हाम्निदा। स्मार्ट टेलिभिजनमा चाहिँ इन्टरनेट जडान चाहिँ असम्भव छ भन्छ। यहाँनिर के भनेछ त? इन्टरनेट छ यङ्गेल हाय यङ्गेल थोय है, इन्टरनेटमा जडान भएको छ भन्छ, इन्टरनेटमा जडान गर्न सकिँदैन भन्ने कुरा होइन।
सुमाथु थिबिएसनन स्मार्ट टिभीमा चाहिँ थुरामामान फोल्सु स्म्निदा, के अरे थुरामामान फोल्सु अप्सनिदा, ड्रामा मात्रै हेर्न सकिँदैन भन्छ। ए ड्रामा मात्रै हेर्न सकिँदैन, अरू सबै हेर्न सकिन्छ भने हो नि त यसले त, तर ड्रामा पनि हेर्न सकिन्छ। ए ड्रामा मात्रै हेर्न सकिँदैन भन्ने कुरा होइन। सुमाथु थिबिएसनन स्मार्ट टिभीमा चाहिँ सुमाथु फोनहरू छोजा खाल्सु अप्सनिदा, स्मार्टफोनद्वारा चाहिँ नियन्त्रण गर्न सकिँदैन भन्छ। यो सकिन्छ, किन भन्दा स्मार्ट फोनद्वारा पनि नियन्त्रण गर्न सकिन्छ भनेको छ। अनि अर्को छ सुमाथु थिबिएसनन छासिने छुयाङ्गे मान्नन्, अनि स्मार्ट टेलिभिजनमा चाहिँ के हो त आफूले चाहेको अथवा आफ्नो रुचिमा मिल्ने खुन्थेसुरुल छुछन हाल्सु स्म्निदा, आफ्नो रुचिमा मिल्ने कन्टेन्टलाई चाहिँ सिफारिस गर्न सकिन्छ भनेको छ। यो कुरा चाहिँ ठिक छ। एन्सर चाहिँ कति हो त 4 नम्बर। स्मार्ट टेलिभिजनमा चाहिँ हामीले के हो त आफूले चाहेको कन्टेन्टहरूलाई चाहिँ सिफारिस गर्न सक्छौँ भन्ने कुरा एन्सर 4 नम्बरको रहेको छ। ओके, अब चाहिँ हामी रिडिङको क्वेसनहरूलाई हामीले सकेका छौँ भने अब हामी लिसनिङतर्फ जाउँ।
들은 것을 고르십시오. 21번 문제입니다.
켤리, 켤리.
खल्ली भनेको छ हैन, 1 नम्बरको एन्सर।
다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
22번 문제입니다.
회사 근처로 이사할 거예요. 회사 근처로 이사할 거예요.
회사 근처로 이사할 거예요, कम्पनीको नजिकैमा बसाइ सर्नेछु भनेको छ। इसाहाल 거예요 भनेको चाहिँ 2 नम्बरमा छ।
다음은 23번부터 28번까지는 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
23번 문제입니다.
낮잠을 자고 있습니다. 낮잠을 자고 있습니다.
나잠을 자고 있습니다 भनेको छ हैन, दिउँसोको सुताइ सुतिरहेको छ। दिउँसो सुतिरहेको छ भन्यो भने 1 नम्बर, किन भन्दा बाहिर उज्यालो छ, दिउँसो सुतिरहेको छ, 1 नम्बर।
24번 문제입니다.
양말이 5켤레 있습니다. 양말이 5켤레 있습니다.
मोजा 5 जोड छ भनेपछि यहाँनिर मोजा 1 2 3 4 1 2 3 4 5, 5 जोड छ भन्यो भने चाहिँ अप्सन नम्बर 4 को एन्सर।
25번 문제입니다.
저는 오늘 아침에 빵하고 계란을 먹었습니다. 그리고 주스도 마셨습니다. 저는 오늘 아침에 빵하고 계란을 먹었습니다. 그리고 주스도 마셨습니다.
मैले आज बिहान पाउरोटी र अन्डा खाएको थिएँ, साथै जुस पिएको थिएँ भनेपछि जुस, अन्डा, पाउरोटी अप्सन नम्बर 4 नम्बर।
26번 문제입니다.
제 취미는 사진 찍기입니다. 주말에는 보통 사진을 찍으러 공원에 갑니다. 제 취미는 사진 찍기입니다. 주말에는 보통 사진을 찍으러 공원에 갑니다.
मेरो रुचि चाहिँ फोटो खिच्ने कुरा हो रे। म प्राय सप्ताहन्तमा फोटो खिच्न चाहिँ के हो त पार्कमा जान्छु है। 4 नम्बर एन्सर फोटो खिच्ने कुरा।
27번 문제입니다.
이 남자는 무엇을 하고 있습니까?
버스를 기다리고 있습니다.
이 남자는 무엇을 하고 있습니까?
버스를 기다리고 있습니다.
यो मान्छेले के गरिरहेको छ, यो केटा मान्छेले के गरिरहेको छ भन्दा बस पर्खिरहेको छ, बसलाई वेटिङ गरेको। 3 नम्बर छ, 3 नम्बरको एन्सर।
28번 문제입니다.
여기는 어디입니까?
수영을 하는 수영장입니다.
여기는 어디입니까?
수영을 하는 수영장입니다.
यहाँ चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ पौडी खेल्ने चाहिँ स्विमिङ पुल हो भन्छ। यो स्विमिङ पुल हो, यो खोला हो, यो दुईटामा चाहिँ ध्यान दिनु पर्यो। पौडी खेल्ने।
다음은 29번부터 32번까지는 다음을 듣고 질문에 알맞은 대답을 고르십시오.
29번 문제입니다.
오늘도 회사에 걸어왔어요? 오늘도 회사에 걸어왔어요?
오늘도 회사에 걸어왔어요. आज पनि कम्पनीमा हिँडी आउनुभयो भनेको छ।
1번,
네. 택시를 타는 것은 매우 좋습니다.
ट्याक्सी चढ्ने कुरा एकदमै राम्रो छ।
네. 택시를 타는 것은 매우 좋습니다.
2번,
아니요. 회사는 어디에 있나요?
होइन, कम्पनी चाहिँ कहाँ छ?
아니요. 회사는 어디에 있나요?
3번,
네. 택시 어디서 탈 수 있나요? 네. 택시는 어디서 탈 수 있나요?
हजुर, ट्याक्सी चाहिँ कहाँदेखि चढ्न सकिन्छ?
4번,
아니요. 택시를 타고 왔어요.
아니요, 택시를 타고 왔어요. होइन, ट्याक्सी चढेर आएको हुँ।
아니요. 택시를 타고 왔어요.
आज पनि कम्पनीमा हिँडेर आउनु भएको हो भन्दाखेरि चाहिँ होइन, ट्याक्सी चढेर आएको हुँ भन्ने कुरा 4 नम्बरको एन्सर हुन जान्छ।
30번 문제입니다.
시간이 있을 때 뭘 해요? 시간이 있을 때 뭘 해요?
시간이 있을 때 뭘 해요? समय भएको बेलामा चाहिँ के गर्नुहुन्छ भनेको छ।
1번,
저는 한국어 읽는 걸 좋아하지 않아요.
म चाहिँ कोरियन भाषा पढ्ने कुरा चाहिँ मन पराउँदैन भन्छ।
저는 한국어 읽는 걸 좋아하지 않아요.
2번,
저는 한국에 가지 않아요.
저는 한국에 가지 않아요. म कोरियामा जाँदैन भन्छ।
저는 한국에 가지 않아요.
3번,
저는 외국어를 배우고 있어요. 저는 외국어를 배우고 있어요.
저는 외국어를 배우고 있어요. म चाहिँ विदेशी भाषा सिकिरहेको छु भन्छ। एन्सर पनि 3 नम्बरको।
4번,
한국 음식을 먹는 것은 맛있습니다.
कोरियन खाना खानेकुरा चाहिँ मिठो हुन्छ भनेर भन्छ। यो पनि मिल्दैन।
한국 음식을 먹는 것은 맛있습니다.
ओके, यसको एन्सर चाहिँ हाम्रो 3 नम्बर भयो। समय भएको बेलामा के गर्नुहुन्छ भन्दाखेरि चाहिँ म चाहिँ विदेशी भाषा सिकिरहेको छु भन्ने कुरा 3 नम्बरको एन्सर।
31번 문제입니다.
뭘 찾고 있어요? 뭘 찾고 있어요?
मोल छाक्को 있어요. के खोजिरहनु भएको छ भनेको छ। के खोज्दै हुनुहुन्छ अथवा के खोजिरहनु भएको छ।
1번,
이게 망치예요.
यो कुरा चाहिँ हतौडा हो भनेर भन्छ।
이게 망치예요.
यो कुरा चाहिँ मिलेन।
2번,
망치를 찾고 있어요.
हतौडा खोजिरहेको छु, मान्छेहरू छाक्को 있어요 भन्छ। एन्सर चाहिँ 2 नम्बर।
망치를 찾고 있어요.
3번,
망치는 얼마예요?
망치는 얼마예요? यो हतौडाको चाहिँ कति हो भनेर भन्छ। त्यो पनि मिल्दैन।
망치는 얼마예요?
4번,
망치는 테이블 위에 있어요.
망치는 테이블 위에 있어요. घन अथवा हतौडा चाहिँ टेबलको माथि छ।
망치는 테이블 위에 있어요.
के खोजिरहनु भएको छ भन्दा हतौडा खोजिरहेको छु भन्ने कुरा 2 नम्बरको एन्सर।
32번 문제입니다.
경고 표지를 왜 붙여요?
갱고 표지를 왜 붙여요?
경고 표지를 왜 붙여요?
यो भनेको चेतावनीको साङ्केतिक चिन्ह चाहिँ किन टाँस्छन् भनेर सोधेको छ।
1번,
경고 표지판은 사람들에게 위험을 알리고 사고를 예방하기 위해 설치됩니다.
चेतावनीको सङ्केत चाहिँ मान्छेहरूलाई खतरालाई जानकारी दिएर दुर्घटनालाई रोकथाम गर्नका लागि जडान गर्छन् भन्छ। एन्सर ए हो।
경고 표지판은 사람들에게 위험을 알리고 사고를 예방하기 위해 설치됩니다.
एन्सर पनि त्यही नै हो।
2번,
경고 표지판은 즐거움을 제공하기 위해 설치됩니다.
चेतावनीको सङ्केत चाहिँ रमणीय कुरालाई उपलब्ध गर्नका लागि जडान गरिन्छ भन्छ। यो कुरा चाहिँ होइन।
경고 표지판은 즐거움을 제공하기 위해 설치됩니다.
3번,
경고 표지판은 사고 예방을 극대화하기 위해 설치됩니다.
चेतावनीको सङ्केत चाहिँ दुर्घटनालाई चाहिँ है, सडक दुर्घटनालाई चाहिँ रोकथामलाई चाहिँ के हो त, यो एबाङलाई चाहिँ रोकथामलाई चाहिँ
경고 표지판은 사고 예방을 극대화하기 위해 설치됩니다.
दुर्घटना रोकथामलाई बढाउनका लागि गरिन्छ भन्छ। त्यो बढाउनका लागि चाहिँ होइन।
4번,
경고 표지판은 사람들에게 도구 사용에 대해 경고하기 위해 설치됩니다.
साङ्केतिक यो चेतावनीको साङ्केतिक चिन्ह चाहिँ मान्छेहरूलाई औजारको प्रयोगको बारेमा चाहिँ चेतावनी गर्नका लागि हो भन्छ।
경고 표지판은 사람들에게 도구 사용에 대해 경고하기 위해 설치됩니다.
यो औजारको प्रयोगको बारेमा चेतावनी दिनका लागि पनि होइन। खतरालाई जानकारी दिने र दुर्घटनालाई रोकथाम गर्नका लागि जडान गरिन्छ। 1 नम्बरको एन्सर।
다음을 듣고 이어지는 말을 고르십시오.
33번 문제입니다.
벌써 시간이 이렇게 됐네요. 이제 퇴근할까요?
पहिल्यै समय यसरी भइसकेछ, अब ड्युटीबाट छुटौँ कि भनेर प्रश्न सोधेको छ।
벌써 시간이 이렇게 됐네요. 이제 퇴근할까요?
अब चाहिँ ड्युटीबाट छुटौँ कि भनेर भनेको छ।
1번,
아니요. 좀 일찍 퇴근할게요.
होइन, अलिकति चाँडै ड्युटीबाट छुट्नेछु भनेर भन्छ।
아니요. 좀 일찍 퇴근할게요.
यो भन्न चाहिँ मिल्दैन, किन भन्दा अब ड्युटीबाट छुटौँ कि भन्दाखेरि चाहिँ होइन, अलिकति पहिल्यै छुट्नेछु भन्न चाहिँ मिल्दैन।
2번,
그럼 저쪽으로 가도록 하세요.
त्यसो भए ऊ त्यतातिर जाने गरी गर्नुहोस् भन्छ, यो पनि भन्न मिल्दैन।
그럼 저쪽으로 가도록 하세요.
सामूहिक प्रस्ताव गरेको बेलामा तपाईँ गर्नुहोस् भन्न चाहिँ मिल्दैन।
3번,
먼저 가세요. 전 일이 있어요.
पहिला जानुहोस्, मेरो चाहिँ काम छ है। 먼저 가세요, 전 일이 있어요।
먼저 가세요. 전 일이 있어요.
यो चाहिँ एन्सर हुन्छ, किन भन्दा अब ड्युटीबाट छुटौँ कि भन्दाखेरि चाहिँ होइन, पहिला जानुहोस्, मेरो चाहिँ काम छ भन्ने कुरा 3 नम्बरको एन्सर।
4번,
좋아요. 시간 있으면 같이 가요.
छोआयो, ठिक छ, सिगानी सुमेन खाच्ची खायो, समय छ भने चाहिँ सँगै जाउँला भनेर भन्छ।
좋아요. 시간 있으면 같이 가요.
किन भन्दा समय त पहिले नै भइसक्यो होइन। एन्सर 3 नम्बर, 먼저 가세요, 전 일이 있어요, पहिला जानुहोस्, मेरो चाहिँ काम छ भन्ने कुरा चाहिँ यसरी भन्न पर्यो। 34 नम्बरमा हेरौँ।
다음은 34번부터 36번까지는 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
34번 문제입니다.
생일이 언제입니까?
1980년 1월 26일입니다.
생일이 언제입니까?
1980년 1월 26일입니다.
생일이 언제입니까? जन्मदिन कहिले हो भन्दाखेरि चाहिँ 1980년 1월 26일입니다 भनेको छ। 2000 के अरे 1980 को जनवरी 26 भन्यो भने 1980 जनवरी 26 भनेको अप्सन नम्बर 2 को एन्सर हुन्छ।
35번 문제입니다.
떡볶이 얼마입니까?
떡볶이는 3,500원입니다.
옆에 있는 김밥은요?
김밥은 3,000원이에요.
그럼 둘 다 주세요. 떡볶이 얼마입니까?
떡볶이는 3,500원입니다.
옆에 있는 김밥은요?
김밥은 3,000원이에요.
그럼 둘 다 주세요.
तकपोकीको कति हो भन्दाखेरि चाहिँ 3500 भन्छ होइन, त्योभन्दा छेउमा रहेको किम्पापको भन्दा 3000 भन्छ। त्यसो भए दुइटै दिनुहोस् भन्दाखेरि चाहिँ अप्सन नम्बर 1 को एन्सर हुन्छ।
36번 문제입니다.
이 목공용 톱은 한 개에 얼마입니까?
18,000원입니다.
이 목공용 톱은 한 개에 얼마입니까?
18,000원입니다.
यो आराको चाहिँ कति हो भन्दाखेरि चाहिँ मान फाल छनौन इम्निदा, मान भनेको 10,000, फाल छनौन भनेको 8,000 भनेपछि 18,000 भनेको अप्सन नम्बर 4 मा छ। अब 37मा भनेको छ उनेङ्गी अदि 있습니까?
다음은 37번부터 40번까지는 다음을 듣고 질문에 알맞은 대답을 고르십시오.
37번 문제입니다.
은행이 어디에 있습니까?
ब्याङ्क कहाँ छ भनेको छ, ब्याङ्क चाहिँ यहाँनिर छ। हेरौँ अब यो कहाँ छ है।
은행이 어디에 있습니까?
1번,
식당 위층에 있습니다.
रेस्टुरेन्टको माथिल्लो तलामा छ। अब रेस्टुरेन्ट त यहाँ छ होइन, त्योभन्दा माथि छैन, भएन त्यो।
식당 위층에 있습니다.
2번,
약국 아래층에 있습니다.
약국 아래층에 있습니다. औषधि पसलको तल्लो तलामा छ भन्छ, यो तल्लो तलामा पनि छैन।
약국 아래층에 있습니다.
3번,
병원 아래층에 있습니다.
병원 아래층에 있습니다.
병원 아래층에 있습니다.
हस्पिटलको तल्लो तला छ भन्छ, त्यो चाहिँ औषधि पसल हो, ब्याङ्क चाहिँ होइन।
4번,
옷가게 위층에 있습니다.
कपडा पसलको माथिल्लो तलामा छ भन्छ। 4 नम्बरको एन्सर ठिक छ।
옷가게 위층에 있습니다.
हो, कपडा पसलको माथिल्लो तलामा चाहिँ ब्याङ्क छ। 4 नम्बरको एन्सर। ओके, 38 नम्बरमा हेरौँ।
38번 문제입니다. 텔레비전이 고장이 난 것 같아요. 화면이 안 나오고 소리만 들려요.
몇 년 동안 사용하셨어요?
20년 썼어요.
오래 사용하셨네요. 수명이 다한 것 같아요. 고칠 수 없겠어요.
그럼 새 걸로 사야겠네요. 텔레비전이 고장이 난 것 같아요.
टेलिभिजन बिग्रिएको जस्तो छ, डिस्प्ले
화면이 안 나오고 소리만 들려요.
नआएर चाहिँ आवाज मात्रै सुनिन्छ।
몇 년 동안 사용하셨어요?
몇 년 동안 사용하셨어요? कति अवधि जति चाहिँ प्रयोग गरिसिनु भयो भन्दाखेरि
20년 썼어요.
20년 썼어요, 20 वर्ष प्रयोग गरेँ रे।
오래 사용하셨네요.
오래 사용하셨네요, लामो समयसम्म चाहिँ प्रयोग गर्नुभएको रहेछ।
수명이 다한 것 같아요.
수용이 다한 것 같아요, प्रयोग चाहिँ अथवा यसको उपयोग चाहिँ सबै गर्नुभयो जस्तो छ।
고칠 수 없겠어요.
고칠 수 없겠어요, मर्मत गर्न सकिनेवाला छैन।
그럼 새 걸로 사야겠네요.
그럼 새 걸로 사야겠네요, त्यसो भए चाहिँ नयाँ किन्नु पर्ने छ भनेर भन्छ। अब यो केटीले चाहिँ के गर्ने छ त, यहाँनिर हेरौँ। 텔레비전을 고치겠습니다, टेलिभिजन मर्मत गर्नेछ भन्छ, मर्मत गर्न सकिँदैन भनेछ। 텔레비전을 남자한테 주겠습니다, टेलिभिजन केटालाई दिनेछ भन्छ, केटालाई पनि दिनेवाला होइन। 텔레비전을 팔겠습니다, बेच्नेछ पनि होइन, टेलिभिजन नयाँ किन्नेछ।
39번 문제입니다.
4 नम्बरको एन्सर।
귀국 준비는 다 했어요?
아니요, 아직 하고 있어요. 귀국 비용 보험금을 어떻게 신청하는지 알아요? 시간이 없는데 직접 삼성화재에 가야 하나요?
아니요. 가지 않고 팩스로 신청하면 돼요. 귀국 준비는 다 했어요?
귀국 준비는 다 했어요? स्वदेश फिर्तीको सबै तयारी गरिसक्नुभयो?
아니요, 아직 하고 있어요.
아니요, 아직 하고 있어요. होइन, अझै गरिरहेको छु।
귀국 비용 보험금을 어떻게 신청하는지 없는데 직접 삼성화재에 가야 하나요?
यसले के भन्छ त भन्दा 귀국 비용 보험은 어떻게 신청하는지 알아요? यो स्वदेश फिर्ती खर्च बिमा चाहिँ कसरी निवेदन गर्ने भनेर थाहा छ? 직접 삼성 화재에 가야 하나요? आफै अथवा प्रत्यक्ष चाहिँ यो सामसङ वाजे भन्ने कुरा एउटा बिमा कम्पनी हो, त्यो बिमा कम्पनीमा चाहिँ जानुपर्छ र भनेर सोधेको छ।
아니요. 가지 않고
आनियो खाजी आङ्खो होइन, नगएर
팩스로 신청하면 돼요.
팩스로 신청하면 돼요 भन्छ, फ्याक्सद्वारा चाहिँ निवेदन गर्यो भने हुन्छ। अब यहाँनिर 여자는 남자의 이야기를 듣고 무엇을 하겠습니까? केटीले केटाको कुराकानी सुनेर चाहिँ के गर्नेछ त?
अब उसले चाहिँ के गर्ने होला त? फ्याक्सद्वारा गरे पनि हुन्छ भनेपछि त उसले पक्कै फ्याक्स पठाउँछ होइन। एन्सर चाहिँ हाम्रो 4 नम्बर फ्याक्स रुल फोनेमनिदा। सामसङे खाया हाम्निदा खाम्निदा पनि भन्न मिल्दैन, छनरुल हाम्निदा पनि होइन, इमेरुल सुम्निदा पनि होइन, फ्याक्स रुल फोनेमनिदा 4 नम्बरको एन्सर।
40번 문제입니다. 이번 정차역은 1호선과 5호선으로 갈아타실 수 있는 종로 3가역입니다. 내리실 문은 오른쪽입니다. 이번 정차역은
इबन छङछा यगुन, यो पटकको चाहिँ के हो त? यो 2 नम्बरको चाहिँ रेल स्टेसन है। इबन भनेको 2 नम्बर, छङछा यगुन भनेको चाहिँ त्यो छङछा यक भनेको चाहिँ छङछा भनेको नाम हो, यक भनेको स्टेसन। 2 नम्बर छङछा रेल स्टेसन चाहिँ
1호선과
इरोसनग्वा, इल भनेको चाहिँ एक, होसन भनेको चाहिँ नम्बर है, इरोसन भनेको चाहिँ 1 नम्बरबाट
5호선으로 갈아
ओहु सनुरो खारा थागो है, 1 नम्बर स्टेसन अथवा 1 नम्बर डिब्बाबाट र अर्को 5 नम्बर डिब्बाबाट चाहिँ के हो त?
수 있는
खारा थाल्सु इन्नन परिवर्तन गरी चढ्न सकिने
종로 3가역입니다.
छोङ्नो सामगा यगिमनिदा भनेर भन्छ। छोङ्नो भनेको चाहिँ त्यो एउटा रोडको नाम भयो होइन। त्यसपछि चाहिँ के हो त? सामगा भनेको चाहिँ अब त्यो रोडका प्रकारहरू चाहिँ सामगा यगिमनिदा भनेको छ 3 नम्बर स्टेसन हो भनेर भन्छ।
내리실 문은
नेरिसिल मुनुन झर्ने यो ढोका चाहिँ कता हो त भन्दा
오른쪽입니다.
ओरुन्चोगिमनिदा। अब झर्ने कोठा चाहिँ अथवा झर्ने रुम चाहिँ के हो त? यो के अरे ढोका चाहिँ कता हो त? ओरुन्चोगिमनिदा भनेको चाहिँ दायाँतिर छ भनेर भनेको छ। अब हामीले यो 40 को सुनिसकेपछि यसमा भएको कुरालाई हेरौँ। यहाँ के भनेको छ त? अब नेउङ्गा खाथुनगत भनेको छ होइन, विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस् भनेको छ। इबन योगेश, इबन योगेश भनेको 2 नम्बर स्टेसनमा चाहिँ वेन्चोक मुनि योल्लिमनिदा। वेन्चोक भने चाहिँ के? बायाँ, बायाँ ढोका चाहिँ खोल्छ भन्छ, तर झर्ने बेला चाहिँ के हो त? दायाँ ढोका खोल्ने हो, यो चाहिँ भएन। इबने नेरिल यगुन, यो पटक के अरे दुई नम्बरमा चाहिँ झर्ने स्टेसन चाहिँ छोङ्नो ओगा यगिमनिदा भनेर भन्छ। यो ओगा नभएर चाहिँ यो के हो त? सामगा, 3 नम्बर हो, यो भएन चाहिँ। अनि इ यगेश इ होसनुरो खारा थाल्सु अप्सुमनिदा, यो स्टेसनमा चाहिँ 1 नम्बर डिब्बाबाट चाहिँ परिवर्तन गर्न सकिँदैन भनेर भन्छ। परिवर्तन गर्नै सकिने चाहिँ एउटा 1 नम्बर, एउटा चाहिँ के हो त? ओ होसन 5 नम्बर हो है, यो पनि भएन। ओ होसनुरो खारा थारियमेन 5 नम्बरमा चाहिँ परिवर्तन गरी चढ्ने हो भने इबन योगे नेरेया हाम्निदा भन्छ, 2 नम्बर स्टेसनमा चाहिँ झर्नुपर्छ हो। 5 नम्बर र 1 नम्बरमा चढ्ने हो भने चाहिँ के अरे परिवर्तन गरी चढ्ने हो भने चाहिँ 2 नम्बरमा चाहिँ झर्नुपर्छ, जसको चाहिँ के हो त? सामगा इम्निदा, सामगा योगिम्निदा वरुन्चोक मुनेस योल के अरे नेरेया हाम्निदा भनेर भन्छ। यो एन्सर पनि के हो त? 4 नम्बरको एन्सर रहेको छ। ओके छ। अब तपाईँले यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छौँ। र अघिल्लो हप्ता हामीले केही यो याचारटीको मोडेल परिवर्तन भएको कारणले गर्दा र प्लस हाम्रो केही अलिकति प्राविधिक समस्याको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको माझमा इक्जाम गराउन असमर्थ भएका थियौँ। र यो हप्तामा चाहिँ यो इक्जाम तपाईँलाई नयाँ प्याटर्नमा रहेको छ र कस्तो लाग्छ तपाईँले हाम्रा भिडियोहरू हेरिराख्नुहुन्छ। 27 सेटसम्म पुगिसकेका छौँ। आज 27 हप्ता, बिचमा एक दुईवटा हप्ता हामीले गराउन नसके पनि लगभग भयो 30 हप्ता जति भयो होइन हामीले इक्जाम सञ्चालन गरेको। यो 30 हप्तासम्म आइपुग्दासम्म चाहिँ हामीबाट कहीँ कतै त्रुटि मिस्टेकहरू भइराखेका हुन्छौँ, तिनीहरूलाई सुधार्ने प्रयास गरिराखेका हुन्छौँ। र तपाईँहरूकै निम्ति हामीले हिजो पनि हामीले भर्खरै भिडियो पनि राखेका थियौँ। यो इक्जाम सम्बन्धीकै कुरा, all for free online exam सम्बन्धीकै कुराहरू चाहिँ हामीले फेसबुक पेजबाट पनि दैनिक रूपमा अपलोड भएका क्वेसनहरूलाई चाहिँ तपाईँले हेर्नुहोला, समाधान गर्नुहोला। र त्यसमा पनि केही समस्याहरू आयो भने चाहिँ 9806917190मा तपाईँले वाट्सएप मेसेज गरेर सोध्न पनि सक्नुहुनेछ। र साथै जुम अनलाइन क्लासको लागि पनि तपाईँले 9806917190मा सम्पर्क गर्न सक्नुहुनेछ। यति भन्दै म फेरि अर्को बसाइ लिएर पनि फेरि अर्को हप्ताको शनिबारमा उपस्थित हुने बाचा गर्दै आजलाई म कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने पनि छुटिन्छु। हवस् त, 감사합니다।